यो एउटा अचम्मको हाम्रो लागि र परमेश्वरले आफ्नो योजना अनुसार पहिला नै ठहराउनु भएका आज यो दिन हामी उहाँको उपस्थितिमा आउने मौका प्रभुले दिनुभयो। यसको लागि प्रभुलाई हामी धन्यवाद दिन्छौँ। र यो पहिलोपल्ट ऐतिहासिक सेवाको लगाउमा हाम्रो प्रभुका दासहरू युकेदेखि मधुर कम्चोलाई पनि कुवेतदेखि आउनुमा अनि यो एउटा इतिहासको निम्ति ल्याउनु भएको लागि प्रभुलाई धन्यवाद दिन्छौँ। र हामी हिजो अस्तिदेखि नै प्रभुको वचन सुनिरहेका छौँ। प्रशस्तै मात्रामा हामीले लिइसक्यो होला है। अब हामी थोरै प्रभुको वचनबाट हामी आज यो अन्तिम होला सायद स्पेसल सेवाको हामीले यहाँ पदहरू पढेर गयौँ है। मैले एउटा कुरा भन्न भुलेछु। विशेष पठाउनु प्रार्थना भवन कुवेतबाट यहाँ सबैजनालाई जय मसीह छ। अनि मेरो बाबाआमा, मेरो छोराले पनि तपाईँहरूलाई सबैजनालाई जय मसीह पठाउनु भएको छ। र अनि विशेष आज एउटा कुरा याद गर्न चाहेँ मैले। आज तपाईँहरूको बिचमा आएर यो सङ्गति गर्ने मौका प्रभुले दिनुभयो। अनि यो चाहना चाहिँ प्रायः मेरो श्रीमतीले भन्ने गर्थेँ है, हामीले चाहिँ पछि सबैतिर भिजिट गरेर सेवा गर्नुपर्छ भन्ने चाहना उसले गर्थे है। आज चाहिँ हुने भएको भए आज खुसी हुन्थेँ, तर पनि प्रभुको योजना अनुसार, छोरीको यो इच्छा अनुसार आज यो सङ्गति गर्ने मौका प्रभुले दिनुभयो। यसको लागि प्रभुलाई धन्यवाद दिन्छु। ल, हामी यहाँ परमेश्वरको वचन जो यशायाह 43 अध्यायको 19 पद, परमेश्वर हामीलाई एउटा अद्भुत है आधा वचन दिनुभएको छ है। यो पदलाई तपाईँले हेर्नुभयो भने यो पद चाहिँ प्राय मरुभूमिकै मण्डलीको लागि बनेको जस्तो लाग्छ मलाई पनि है, किनभने यहाँ प्रभुले प्रतिज्ञा गर्नुभएको छ, म उजाड स्थानमा एउटा मार्ग र एउटा मरुभूमिमा नदीहरू बनाउनेछु भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। मरुभूमि बित्तिकै आज हामी यो खाडी मुलुकलाई, गल्फ कन्ट्रीलाई बुझ्न सक्छौँ है। अनि मैले पहिला पनि कति ठाउँमा गइदिएर भने, जब म कुवेतमा आएँ 2004 सालमा आएको थिएँ होइन। अनि यो वचनहरू पढ्थेँ, साँच्चै कस्तो मजाले परमेश्वरले यो मरुभूमिमा नदी बनाइदिनु भए त हरियो हुन्थ्यो होला होइन, रुख बिरुवा हुन्थ्यो होला भनेर सोचेको थिएँ कि है। किनभने परमेश्वर चाहिँ मरुभूमिमा चाहिँ नदी बनाउँछु भन्नुभएको छ। अब हामी सिधा दिमागले सिधै सोध्छौँ नि, नदी हुन्छ, नदी नै हो, पानी नै बग्ने। र अन्तमा आएर मैले कुरा बुझेँ, परमेश्वरको वचन पनि के एउटा पानी हो है। अनि त्यो पानीलाई चाहिँ यो मरुभूमि जस्तो ठाउँमा, मुस्लिम जस्तो देशमा है, अब यो जुन के अरे मुस्लिमको जडै ठाउँमा प्रभुले आफ्नो वचन बहाउनु भनेको नि के हो? परमेश्वरको नदी बहाउनु भयो। यो मरुभूमिमा पनि परमेश्वरले अद्भुत कार्य गर्नुहुन्छ। कतिजना मलाई सोध्नु, हो त्यहाँ त एलाउ छैन गरे नि त हो होइन, त्यहाँ पनि विश्वासी छ र भनेर चाहिँ कतिजनाले क्वेसन प्रश्न पनि गर्थे। र प्रभुको योजना हो नि त, उहाँले प्रतिज्ञा गरिसक्नु भएको थियो नि त होइन, म मरुभूमिमा के गर्छु अरे, नदी बहाउँछु अनि उजाड स्थानमा एउटा चाहिँ के अरे मार्ग परमेश्वरले बनाउँछु भनेर प्रतिज्ञा गर्नुभएको कारणले गर्दा हुनसक्छ आज तपाईँ र मेरो है समयमै हामी नै एउटा जिउँदो गवाही बन्न सक्यौँ, परमेश्वरले आफ्नो प्रतिज्ञालाई पुरा गर्नुभएको है। यसलाई हामी प्रभुलाई धन्यवाद दिनुपर्छ, किनभने संसारमा धेरै मान्छेहरूले प्रतिज्ञा पाउँछन्, अनि त्यो प्रतिज्ञालाई के गर्छन्, हराइ पठाउँछन् होइन। हामी कतिजनाले अझै बप्तिस्माको प्रतिज्ञा वचन के हो भने नै भुलिसक्यो होला है। परमेश्वरले गरेको प्रतिज्ञालाई हामी के गर्दैनौँ, प्रायः हल्काफुल्का भुलिन्छ, अर्थात् लट्री ताने जस्तो मात्रै होइन, एक हप्ता याद हुन्छ होला, त्यसपछि के गर्छ, भुलिजान्छ। र परमेश्वरको प्रतिज्ञा चाहिँ अनन्तसम्मको लागि हो है। 2024 25 26मा प्रतिज्ञा वचन पायो, 26 सकेपछि प्रतिज्ञा पनि एक्सपायर भएर सोचेको ठाउँ छ अहिले त, होइन। आज परमेश्वरको वचन त्यस्तो एक्सपायरी हुने खाले एक्सपायरी डेट भएको हुँदैन है। त्यस कारणले गर्दा यहाँ परमेश्वरले एउटा प्रतिज्ञा गर्नुभएको थियो, हेर म एउटा काम गर्नेछु होइन, त्यो पनि कस्तो अरे, नयाँ काम गर्नेछु हो, नयाँ काम भन्नुहोस् न होइन, काम मात्रै होइन अरे, नयाँ काम गर्नेछु, अहिले त्यो उत्पन्न हुनेछ अरे, बुझ्नु नि। प्रभु दासले सबै कुरा बताइसक्नु भयो, म सारांश मात्रै भन्न चाहन्छु। उत्पन्न गर्नेछु भनेको मतलब चाहिँ जन्माउँछु भनेको होइन, जे छ त्यसलाई नै के हुनु, निकाल्नु क्या, जस्तै ज्वालामुखी जस्तो क्या होइन। ज्वालामुखी त बाहिर देखेको हुँदैन नि, जब त्यो विस्फोट हुन्छ तलबाट के हुन्छ माथि निस्किन्छ है। परमेश्वर त्यही प्रकारले तपाईँलाई मलाई उत्पन्न गराउन चाहनुहुन्छ। यहाँ कति है हामीले मरुभूमि देख्छौँ, अहिले आउँदाखेरि म है पुरै उजाड उजाड देख्दै थिएँ। अहिले चाहिँ यो के छ, मे महिना, जुन महिना होइन, मे महिना छ हो। म यदि डिसेम्बरमा चाहिँ तपाईँले त्यो बाटो हेऱ्यो भने त्यो बाटो के हुन्छ, भरि के हुन्छ, हो कि हुनुहुन्छ त? पानी पर्छ, सब बोट बिरुवा हुन्छ। त्यहाँ कसले गएर बिउ छरेको होला, छरेको कसैले? के छर्नु भयो तपाईँहरूले यहाँ बसेर होइन, छरेको हुँदैन। तर पनि त्यहाँभित्र किन उम्रिन्छ भन्दा चाहिँ परमेश्वरले पहिला नै त्यहाँ के हाल्नुभएको छ, बिउ हाल्नुभएको छ, त्यहाँबाट चाहिँ उत्पन्न भएको नि त त्यो है। यस कारण यहाँ पनि परमेश्वरले मण्डलीको लागि है आफ्नो वचन चाहिँ नदी सरह बगाउनको निम्ति है, यहाँ चाहिँ एउटा मार्ग चाहिँ होइन बनाउनको निम्ति परमेश्वरले पहिला नै त्यो कुरा के गर्नुभएको थियो, सेट गरिसक्नु भएको थियो, उहाँको योजना अनुसार थियो। र अहिले यो समयमा के भयो अरे, पुरा हुँदैछ है। मार्ग चाहिँ उहाँले बनाउनु भएको छ, नदी पनि उहाँले के गर्नुभएको छ, बनाउनु भएको छ। यस कारणले गर्दा परमेश्वरले जुन काम गर्नुहुन्छ त्यो चाहिँ कसैले रोक्न सक्दैन भनेर हामीले अघि 13 पद पढ्यौँ होइन, पढ्दैछ 13 पद।
दिन हुनुभन्दा पहिल्यै म उही हुँ, अनि मेरो हातबाट
दिन हुनभन्दा पहिल्यै म उही हुँ, मेरो हातबाट
छुटाउन सक्ने कोही छैन।
छुटाउन सक्ने कोही पनि छैन, म काम गर्नेछु,
म काम गर्नेछु अनि कसले यसलाई उल्टाउन सक्छ?
अनि कसले यसलाई उल्टाउन सक्छ? हेर्नुहोस् त, परमेश्वरले काम गर्न चाहनुभयो भने कसले पनि उल्टाउन सक्दैन। यहाँ के सम्भव थियो? पहिला त बाइबल पनि यहाँ आउन सक्दैन होइन, बोके आउन सक्दैन, हो कि त? अहिले यहाँ के हुँदैछ अरे, मण्डली पो सुरु हुने रहेछ। हेर्नुहोस् त है, जब परमेश्वरले गर्न चाहनुहुन्छ नि अटोमेटिक। हेर्नुहोस् त, अघि मैले यहाँ तपाईँहरूसँग आउँदाखेरि सुरु पछि कोही चाहिँ उहाँ लाहानको भन्नुभयो, कोही चाहिँ के अरे यता गुल्मीतिरको होइन, कोही यता अब पूर्वको, पश्चिम, उत्तर पश्चिम, नेपालमा तपाईँहरू भेट पनि हुँदैन होला वास्तवमा। तर यहाँ आएर परमेश्वर भेट गराउनु भयो, हो कि हेर्नुहोस् त। हो, हाम्रो अघि हाम्रो ब्रदर बेदन ब्रदरको हामीले गवाई सुन्यो होइन, घरिघरि यहीँ जेल पर्दा यहाँ किन आउनु पऱ्यो उहाँलाई होइन? परमेश्वरले काम गर्नुपर्ने थियो नि त है, परमेश्वरले आफ्नो मार्ग स्थापित गर्नुपर्ने थियो नि त होइन, उहाँले आफ्नो नदी चाहिँ बगाउनु पर्ने थियो नि त। यस कारण उहाँलाई घरिघरि 5 वर्षपछि पनि फेरि यसरी ठाउँमा ल्याउनु भयो है। किन? किन परमेश्वरले भन्नुभएको छ म काम गर्नेछु, कसले यसलाई के गर्न सक्छ, उल्टाउन सक्छ है। इङ्ग्लिसमा के भन्छ अरे, कसले यसलाई के अरे रोक्न सक्छ, हुसेलले भन्छ होइन। यस कारणले गर्दा तपाईँ मेरो जीवनमा यो कुरा चाहिँ स्पष्ट रूपले हामी निर्धक्क साथ हामी चाहिँ हुनुपर्छ। परमेश्वरले यदि तपाईँ मेरो जीवनमा काम गर्न चाहनुभयो भने कुनै पनि कुराले तपाईँ मलाई के गर्न सक्दैन, रोक्न सक्दैन। उहाँलाई त कोरोनाले त छोडी पठायो भन्छ हाम्रो एकजना दाजु हुनुहुन्थ्यो कि, उहाँलाई 26 दिन कोरोना क्वारेन्टाइन बसेको उहाँ होइन हो, बिचरा बोल्नु नसक्ने भएर मैले जबरजस्ती बोलाएर हस्पिटललाई जोइन गरेको, दुईजना साथी दाजुभाइ बस्थ्यो, दुईजनालाई हस्पिटल जोइन गरेको, उहाँलाई कोरोना लागेको छ, अर्कोलाई फर्काइदियो हो, 26 दिन राख्यो उहाँलाई हो। अनि त्यसलाई चाहिँ फर्केर त हामी सेवाघरमै थियौँ सबैजना, कामतिर सबै बन्द थियो। उहाँलाई हामीले welcome गरेको, भिडियो welcome गरेर बोलाउँदा अनि एकजना भाइ हुनुहुन्थ्यो, त्यो भाइ चाहिँ सटो सटो बोल्ने, अलिक डिस्टर्ब पऱ्यो नि, यो मान्छेलाई कोरोना त नलागेको मान्छे भन्दै हाले है, त्यस्तो प्रकारले भन्न खोजेको। तर परमेश्वरको योजना थियो नि त होइन, यहाँ आएर उहाँले सेवा गर्नुपर्ने, गवाई दिनुपर्ने, यस कारण त बचाइराख्नु भयो नि त परमेश्वरले होइन हो। यस कारणले गर्दा अब हामी जतिजना यहाँ भेला भएका छौँ, के हाम्रो उद्देश्य त एउटा पैसा कमाउने नै हो विदेश आउँदाखेरि, तर परमेश्वरको योजना त तपाईँलाई मलाई चाहिँ त्यो पैसाको घटी कमीमा लगेर यस ठाउँमा आउने बनाउनु भएन। न त कसैले साउदीमा आउनु मन गर्छ भन्नुहोस् त। अहिले सुन्नु सबै युकेतिर, अमेरिकातिर होइन, अहिले त धेरै रोमानियातिर जान्छन् मान्छेहरू, युरोप, साउदी, कुवेत भनेको त मान्छे त एकदमै नसकेर अन्तिममा मात्रै आउने ठाउँ हो यो, हो कि भन्दा? तर पनि किन परमेश्वरले तपाईँलाई यस ठाउँमा ल्याएर, यस्तो डरलाग्दो ठाउँमा ल्याएर होइन यसरी भेट हुँदा, मैले अघि भाइलाई सोध्दै थिएँ लाइभ गर्नु मिल्छ मिल्दैन भन्दा चाहिँ मिल्दैन होइन। यो एक प्रकारको के हो त्यो एउटा बाधा हो नि त, रेस्ट्रिक्सन हो नि त। तर पनि त्यो कुरालाई पनि तपाईँ हामीले चाहिँ नजरअन्दाज गरेर प्रभुको कामको लागि हामी चाहिँ यहाँ एकतामा भेला भएका छौँ। किन? किनभने परमेश्वरले भन्नुभएको छ, म काम गर्नेछु, कसले यसलाई उल्टाउन सक्छ? म चाहिँ मरुभूमिमा के गर्छु? नदी बगाउँछु, कसले त्यसलाई रोक्न सक्छ? म बाटो बनाउँछु, होइन, कसले त्यसलाई रोक्न सक्छ? हेर्नुहोस् त, किन? किनभने परमेश्वरको योजना छ है। अनि त्यो योजना तपाईँ म के हो परेका हौँ, हामी आफै आएका होइनौँ, हामी सबैलाई थाहा छ होइन। यूहन्ना 15 अध्यायको 16 पदले भन्छ, हामीले प्रभुलाई चुनेनौँ, प्रभुले हामीलाई के गर्नुभयो? चुन्नुभएको है। आज हामीलाई चाहिँ त्यस्तो परिस्थितिमा लगेर, त्यस्तो बाध्यतामा लगेर परमेश्वरले हामीलाई यहाँ के गर्नुभएको छ? जुटाउनु भएको छ। जसको कारणले गर्दा आज हामी उहाँको योजनामा हामी के हौँ? पर्न सक्यौँ है। यसको लागि हामी प्रभुलाई के गर्नुपर्छ? हामी धन्यवाद दिनुपर्छ। र यो कुराले चाहिँ तपाईँ मलाई एउटा चाहिँ अद्भुत कुरा चाहिँ परमेश्वरले बताउन चाहनुभएको छ है। यो अध्यायलाई तपाईँले पुरै पढ्नुभयो भने यो कुरा धेरै कुरा तपाईँले बुझ्न सक्नुहुन्छ। हामी सबै कुरा पढ्न सक्दैनौँ है, त्यसै कारण तिन चारवटा पद मात्रै पढेको है। आज कुनै पनि अध्यायबाट एउटा पद चाहिँ यदि प्रतिज्ञा आउँछ, थेम आउँछ भने त्यो अध्याय नै तपाईँले के गर्नुपर्छ? पढ्नुपर्छ है। यहाँ चाहिँ एउटा शब्द यस्तो मलाई छुयो, त्यो शब्दको कारणले गर्दा म यहाँ तपाईँहरूको सामु एउटा वचन लिएर आएको छु है। त्यो अघि हामीले पढेका थियौँ 14 पद पढ्नुहोस् त।
परमप्रभु तिमीहरूका उद्धारक
परमप्रभु तिमीहरूका उद्धारक
इजरायलका पवित्र जनले यसो भन्नुहुन्छ,
इजरायलका पवित्र जनले यसो भन्नुहुन्छ, तिमीहरूका निम्ति
तिमीहरूका निम्ति मैले बाबेलमा पठाएँ
बाबेलमा पठाएँ,
र तिनीहरू सबैलाई भगुवाहरूको रूपमा तल ल्याएँ अनि कल्दीहरूलाई पनि तिनीहरूको चित्कारका जहाजहरूमा।
है। परमेश्वरले के भन्छ? बाध्यतामा अरे क्या तपाईँ मलाई चाहिँ बाबेलमा पनि लानुहुन्छ। बाबेलमा कस्तो ठाउँ अरे? एउटा चाहिँ कैदको ठाउँ हो नि त होइन। इजरायलहरू बाबेलमा लगेको थियो, दानियल बाबेलमा गएको थियो, कैदको ठाउँ। परमेश्वर तपाईँलाई यस्तै कैदको ठाउँ यस ठाउँमा ल्याउनु भएको है। विश्वासीको लागि यो देशहरू भनेको के हो? कैद हो होइन। हामी खुल्ला प्रकारले प्रचार गर्न पाउँदैनौँ होइन, खुल्लो प्रकारले प्रभुको सेवा गर्न पाएको छैन। यहाँ चाहिँ पार्टिसन गराएर चाहिँ साउन्ड प्रुफ बनाउनु भएको अरे भाइहरूले, किन? त्यो कैद हो नि त एक प्रकारको होइन, बाध्यता छ नि हामीलाई होइन। तर पनि परमेश्वरले कुरा चाहिँ गराउन चाहनुभएको छ। किन? हामीले त्यो बाबेलको बन्धनमा लानको निम्ति है। किन परमेश्वर लान चाहनुभयो भने परमेश्वरले तपाईँ र मलाई चाहिँ उहाँको उद्देश्य जान्न सकोस् है, योजनालाई चाहिँ जान्न सकोस् भनेर परमेश्वरले के गर्नुभएको? बाबेलमा लानुभएको, यस ठाउँमा ल्याउनु भएको हामीलाई होइन। अनि अर्को यहाँ भन्छ है, भगुवाहरूको रूपमा तल ल्याए भनेर हेर्नुहोस् त, भगुवाहरूको रूपमा तल ल्याए भन्नाले भागेर जानेहरू क्या होइन। हामी त आफ्नो रेस्पोन्सिबिलिटी भाग्ने व्यक्तिहरू हौँ होइन, आफ्नो उत्तरदायित्वदेखि हामी के अरे भाग्ने मान्छेहरू हौँ है। त्यस्तो व्यक्तिलाई परमेश्वरले के गर्नुभयो? जम्मा गर्नुभएको छ। दाउद कहाँ भेला हुने मान्छे कस्तो थियो तपाईँलाई? जब साउलले लखटेको थियो, दाउद कहाँ भेला हुने मान्छे कस्तो थियो? ऋण परेकाहरू, भगुवाहरू होइन, त्यस्तै त्यस्तै परेकाहरू जम्मा भएका थिए है। यस कारणले गर्दा आज हामी परमेश्वर घरमा कतिपल्ट यो विश्वासी त यस्तो खराब छ, यो विश्वासी त यस्तो छ भनेर हामी के गर्छौँ? भनी पठाउँछौँ होइन। खराब विश्वासीलाई त प्रभुले चुन्नु भएको छ होइन र, होइन? के भन्नुभयो प्रभुले? तिमी असल भएको मैले चुनेको भन्नुभएको छ होइन नि। प्रभुले त हामी जस्तै खराब मान्छेलाई होइन, हामी जस्तै निर्बुद्धि मान्छेलाई होइन, हामी जस्तै मूर्ख व्यक्तिलाई प्रभुले चुन्नु भएको नि त। अनि पहिलो कोरिन्थी 1 अध्यायमा बताउँछ त्यो कुरालाई, हो कि भन्नुहोस् त। अनि हामी चाहिँ मण्डलीमा राम्रो राम्रो मान्छे खोजी पठाउँछौँ है। यस कारणले गर्दा आज हामीलाई परमेश्वरले जुन पनि बाध्यतामा तपाईँहरू मलाई पठाउनुहुन्छ होइन, जुन प्रकारको परिस्थितिमा तपाईँहरू मलाई प्रभुले लानुहुन्छ होइन, जुन ठाउँमा तपाईँहरू मलाई चाहिँ सङ्कटको बिचमा होइन, आफ्नो चाहिँ एउटा आशारहितको जीवनमा परमेश्वरले लानुहुन्छ, त्यो सबै कुराहरू परमेश्वरले के अरे आफ्नो उद्देश्यको लागि हो है, आफ्नो योजना अनुसार तपाईँलाई मलाई लाँदै हुनुहुन्छ। अनि यहाँ भन्छ के अरे चित्कारका जहाजहरूमा अरे क्या है। यस्तो परिस्थिति हामी पुग्छौँ, त्यहाँ के हुन्छ अरे? चित्कार सुनिन्छ है। हेर्नुहोस् त, इजरायलीहरू जबसम्म मिश्रमा थिए उनीहरूलाई सबै प्रकारको सुख सुविधा हुँदाखेरि उनीहरू कहिले परमेश्वरलाई के गरेनन्? पुकारा गरेनन् हो। तर जब उनीहरूलाई चाहिँ मिश्रीहरूले चाहिँ दबाउन थाले, कुट्न थाले, पिट्न थाले, परिस्थिति भयो उनीहरूको विपरीत हुँदै गयो, अनि उनीहरू चाहिँ के गर्न थाले? प्रार्थना गर्न थाले, रुन थाले, चिल्लाउन थाले। अनि त्यो प्रार्थनालाई परमेश्वरले के गर्नुभयो अरे? सुन्नुभयो है। त्यसपछि मात्रै परमेश्वरले मोशालाई पठाउनु भएको हो कि भन्नुहोस् त। पहिला पठाउनु भएको थियो, पठाउनु भएको थिएन। त्यस कारण हामी पनि कतिपल्ट सुख सुविधा हुँदाखेरि चाहिँ परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्न है। हामीले भने जस्तो जीवनमा भइरहेको कारणले गर्दा हामी परमेश्वरप्रति पनि के हुँदैन, एउटा चाहिँ भरोसा परिरहेको हुँदैनौँ। तर जब परिस्थिति आउँछ, समस्या आउँछ, अनि त्यसपछि हामीलाई है वास्तविक कुरा थाहा हुन्छ। हामी चाहिँ के अरे, मैले फेसबुकमा लेखेको थिएँ, जब हामी चाहिँ होइन त्यो वास्तविकताको धरातलमा पुग्छौँ नि, अनि यथार्थ मात्रै बाहिर निस्किन्छ क्या। मान्छे कहिले चिनिन्छ थाहा तपाईँलाई? जो मान्छेसँग व्यवहार गर्दा चिनिन्छ अरे क्या। त्यत्तिकै हेर्दा सबै राम्रो छ नि, कोट लगाएको छु मैले, तपाईँ सत्य सर्ट लाउनु भएको छ, सबै जेन्टल देखिएको छ यहाँ होइन। तर जब तपाईँ कस्तो हुन्छ, म कस्तो हुन्छ, जब हामीसँग बिचमा के हुन्छ, व्यवहार हुन्छ, समय आउँछ, परिस्थिति आउँछ, त्यसपछि के हुन्छ, मान्छे चिनिँदै चिनिँदै जान्छ। हो कि भन्नुहोस् त? त्यो अवस्थामा पुग्दा पनि यदि तपाईँ र म त्यो चित्कारको जहाजमा पुग्दा पनि यदि तपाईँ र म परमेश्वरमाथि भरोसा परेका छौँ भने त्यस्तालाई परमेश्वर के हुनुहुन्छ अरे, अद्भुत प्रकारले प्रयोग गर्नुहुन्छ है। किनभने कुनै पनि अमूल्य कुराहरू, चाहे त्यो सुन होस्, चाहे चाँदी होस्, चाहे चाहिँ हिरा होस्, सजिलो प्रकारले त्यो निस्किँदैन। त्यो के छ, एकदम के भन्छ त्यसलाई, त्यो खन्ने ठाउँलाई के भन्छ, खानी, माइनबाट चाहिँ निकालिएको हुन्छ। अनि त्यसलाई आगोमा लगेर के गरिन्छ, चम्काइन्छ होइन। त्यसलाई चाहिँ एउटा चाहिँ शुद्धतामा ल्याउँछ, अनि मात्रै त चम्किन्छ नि त, होइन र है। यस कारण तपाईँहरू म चम्किनको लागि परमेश्वरले परिस्थिति ल्याउनुहुन्छ है। तपाईँहरू म चाहिँ एउटा लाग्ने हतियार बन्नको लागि परमेश्वरले चाहिँ तपाईँहरू मलाई त्यो दुःख कष्ट भएर लानुहुन्छ होइन। अनि जब त्यो लगेर तपाईँ स्थिर हुन सक्नुहुन्छ, तब त्यो व्यक्ति के हुन्छ अरे, अनमोल बन्छ अरे होइन। त्यो कुरा चाहिँ हामीले अघि पढेका थियौँ होइन। पढ्नुहोस् त एकपल्ट फेरि यो 4 पद।
तिमी मेरो दृष्टिमा बहुमूल्य भएका छौ।
हजुर, बहुमूल्य भन्छ, अनमोल भने त्यहाँ चाहिँ बहुमूल्य भन्दा अनमोल भन्दा चाहिँ राम्रो हुन्थ्यो होला है। यहाँ नयाँ बाइबलमा चाहिँ अनमोल भनेर लेखेको छ। अनि
तिमी आदरयोग्य भएका छौ
तिमी आदर योग्य भएका छौ,
र मैले तिमीलाई प्रेम गरेको छु।
मैले तिमीलाई प्रेम गरेको छु,
यसै कारण म तिम्रो सट्टामा
यसै कारण म तिम्रो सट्टामा हजुर
मानिसहरू र तिम्रो प्राणको सट्टामा जातिहरू दिनेछु।
है यहाँ परमेश्वरले के भन्नुहुन्छ अरे, तिमी मेरो दृष्टिमा अनमोल भएका छौ। अथवा कि हामीले बहुमूल्य भन्यौँ, बहुमूल्य भनेको चाहिँ बेसी दाममा किन्ने कुरा गरेको, अनमोल भनेको चाहिँ त्यसको मूल्य नै हुँदैन, प्राइसलेस हुनु। परमेश्वरको दृष्टिमा तपाईँहरू म चाहिँ के हो, अनमोल हो है। कसरी परमेश्वर तपाईँलाई अनमोल भन्न चाहनुहुन्छ? जब चाहिँ तपाईँहरू म त्यो चित्कारको जहाजमा परेर पार तर्नुहुन्छ है, अनि तपाईँ म चाहिँ परमेश्वरको लागि के हुन्छु, अनमोल हुन्छु है, आदरको योग्य हुन्छु है। त्यो कुरालाई आज मैले थोरै हेर्न चाहेको है। यस कारण परमेश्वरले तपाईँ मलाई जुन काम तपाईँले मेरो जीवनमा गर्न चाहनुभएको छ त्यो चाहिँ साधारण प्रकारले परमेश्वरले काम गर्नुहुन्न है। सजिलो प्रकारले परमेश्वर तपाईँ मलाई चाहिँ अनमोलको बनाउन चाहनुहुन्न है। किनभने तपाईँले अहिले जुन दुःख कष्ट गरेर तपाईँले पैसा कमाउनु भएको छ, त्यो पैसा नेपालमा गइसकेपछि तपाईँलाई के लाग्छ, त्यसको धेरै माया लाग्छ। श्रीमतीसँग झगडा परेर पऱ्यो भने तपाईँले चाहिँ हिसाब खोज्नुहुन्छ, होइन भन्नुहोस् त? किन तपाईँले मेहनत गर्नुभएको छ नि, 50 डिग्रीको 55 डिग्रीको घाममा हो कि काम गरेर कमाएको पैसा हो नि त, त्यो त एकदमै त्यसको के छ, मूल्य छ। र तपाईँले चाहिँ पैसै यस्तो दुःख नगरिकन तपाईँले पैसा आएको भए त्यसको मूल्य हुन्थ्यो भन्नुहोस् त? मूल्य हुन्थ्यो भन्नुहोस् त? मूल्य हुन्थेन नि है। आज त्यस कारणले गर्दा परमेश्वरले तपाईँले कमाएको पैसालाई अनमोल बनाउनको लागि तपाईँलाई कहाँ लानुहुन्छ अरे, 50 डिग्री घाममा के गर्नुहुन्छ, काम गराउनुहुन्छ। 50 डिग्री घाममा यहाँ चाहिँ डुली हिँड्ने परमेश्वरले बनाउनुहुन्छ। बाबेलको यस्तो बन्धन रूपी ठाउँमा तपाईँ लानुहुन्छ, ताकि तपाईँले गरेको परिश्रमको कुराहरू के होस्, अनमोल होस्, तपाईँहरू चाहिँ आदर योग्य होस् भन्ने प्रभुले चाहना गर्नुहुन्छ। यस कारणले गर्दा हामीले अघि यहाँ प्रेरित किताबमा हामी हेरेका थियौँ होइन, परमेश्वरले कस्तो प्रकारले काम गर्नुहुन्छ। म हेर, म एउटा नयाँ काम गर्नेछु भनेर चाहिँ हामी परमेश्वरले यहाँ हामीलाई भन्नुभयो र हामीलाई चाहिँ त्यो है चित्कारको जहाजमा परमेश्वरले लानुभएको छ है। आज त्यो कुरालाई चाहिँ हामीले यहाँ है यो प्रेरित किताब 27 अध्यायमा हामीले हेऱ्यौँ भने यहाँ 4-5वटा कुराहरू चाहिँ विशेष हामीले हाम्रो जीवनमा आउने कुराहरू, हाम्रो परिस्थितिमा आउने कुराहरूलाई हामी यहाँ स्पष्ट रूपले बुझ्न सक्छौँ। तपाईँ मेरो जीवन चाहिँ के हो अरे, एउटा यात्रा हो, हो। अनि त्यो यात्रा पनि कस्तो अरे, जहाज रूपी यात्रा हो है। आज हामी कतिजना जहाज चढेको हुन्छौँ होइन, जहाज भने पानी जहाज कुरा गर्दैछ।
फेरि हवाईजहाजको कुरा गरेको छैन है। हामी त यो गल्फ कन्ट्री भन्ने मान्छेलाई चाहिँ समुद्रको बारेमा भनिराख्नु पर्दैन होइन। समुद्रमा के हुन्छ, पानी जहाज हुन्छ भन्ने कुरा हामीलाई थाहा छ होइन। त्यो पानी जहाज त्यो समुद्रमा जबसम्म रहन्छ, जबसम्म उसकोमा के हुँदैन, प्वाल परेको हुँदैन, भत्किएको हुँदैन, त्यो पानीमाथि के गर्छ, तैरिरहेको छ हो। तर त्यो पानी जहाजमा चाहिँ प्वाल पऱ्यो भने, भत्क्यो भने त्यसमा के गर्छ, पानी पस्छ र जहाज पनि डुब्छ, जहाजमा भएको जति कुराहरू छ त्यो पनि के गर्छ, डुबाइ लान्छ। यसमा तपाईँ म पनि अहिले के गर्छौँ, समुद्र यात्रा रूपी जहाजमा छौँ। अनि समुद्रको यात्रामा सरर चाहिँ हिँड्न सकिँदैन, त्यहाँ जहिले पनि के आउँछ, आँधी तुफान हुरी बतास आउँछ है। त्यसले जहिले पनि पानी जहाजलाई के गर्छ, हिलाइरहेकै हुन्छ, हो कि हुन्छ हो। तर पनि जबसम्म त्यो पानी जहाजमा पानी पर्दैन अथवा चाहिँ त्यो पानी जहाज प्वाल पर्दैन, तबसम्म त्यो समुद्रमाथि के हुन्छ, तैरि नै रहेको हुन्छ। यसमा तपाईँ मेरो जीवनमा पनि परमेश्वरले है त्यो समुद्रमाथि तैरेर पारी गएको परमेश्वरले चाहनुहुन्छ है। त्यो गर्नको लागि तपाईँ मेरो जीवन रूपी जहाजमा के हुनु भएन अरे, पानी पर्नु भएन, अथवा चाहिँ समुद्रको छाला आउनु भएन, अथवा चाहिँ त्यो हामी पानी रूपी जहाज, हामी जहाज रूपी व्यक्तिहरूको त्यो के अरे प्वाल परेको हुनु भएन, नत्र के गर्छ, पानी भित्र पसेर डुबाइलान्छ। यही घटना चाहिँ यहाँ पावल प्रेरितको घटना छ है, जो चाहिँ रोमको यात्रामा गएको हामी यहाँ देख्छौँ हो। अनि तिनीहरूको रोमको यात्रा जाँदा हुँदै उनको जीवनमा जुन प्रकारको घटनाहरू घटे, त्यो घटनालाई हामी हेऱ्यौँ भने हाम्रो आत्मिक जीवनमा पनि त्यही प्रकारको घटना के छ, घटेको हुन्छ है। त्यो कुरा हामी यहाँ चाहिँ विशेष प्रकारले हेर्न चाहेका हौँ। यहाँ चाहिँ हामी सबै पदहरू पढ्दा हामीलाई समय लाग्छ, यस कारणले गर्दा हामी जुन जुन आवश्यकता पर्ने पदहरू त्यो मात्रै पढ्छौँ। पहिलो पद चाहिँ 4 पद पढिदिनुहोस् न, 27 अध्यायको।
अनि जब हामीले त्यहाँबाट जहाजको यात्रा सुरु गर्यौँ, तब हामी हावा हाम्रो विरोधमा चलिरहेको हुनाले साइप्रसको आड लागेर गयौँ।
हजुर हजुर, हेर्नुहोस् है, जब हामीले त्यहाँबाट समुद्रको यात्रा सुरु गऱ्यौँ है, पावलहरू रोमको यात्रामा जान लागेको थियो। पावल कस्तोमा थियो अरे, कुन अवस्थामा गएको थियो पावल भन्नुहोस् त? कैदी भएर गएको है। ऊ भिजिट गएको होइन, हामी जस्तो भिजिट आएको होइन, होइन, ऊ त कैदी भएर पो गएको है। त्यो पनि रोम भन्ने देशमा है। त्यहाँ गएर पनि उसलाई खुल्ला हुने छैन, उसलाई के गर्छ, जेलमा हालिन्छ, त्यो उसलाई थाहा छ होइन। त्यही भए पनि त्यस्तो अवस्थामा पनि उसले के गर्नु पऱ्यो, यात्रा सुरु गर्नु पऱ्यो। आज हामी पनि कति प्रकार बाध्यता लाग्छ हाम्रो जीवनमा चाहिँ यात्रा सुरु गर्नको लागि है। त्यो बाध्यताको बिचमा जब हामी यात्रा सुरु गर्छौँ अनि हाम्रो यहाँ के भन्छ अरे, हामीले त्यहाँबाट समुद्री यात्रा सुरु गऱ्यौँ तब बतास विपरीत दिशामा चलिरहेको हुनाले भन्छ क्या, हुन्छ नि। हाम्रो आत्मिक जीवनमा है, अब यहाँ हुँदाहुँदै यहाँ अब भोलिबाट मेस पनि स्थापना हुँदैछ, तपाईँहरू पनि अब के छ, यात्रा सुरु गर्दै हुनुहुन्छ। अब माण्डलिक यात्रा के हुँदैछ, अब सुरु हुँदैछ है। जब यो यात्रा सुरु गर्छ नि के आउँछ अरे, बतास आउँछ। बतास पनि कताबाट आउँछ अरे भन्नुहोस् त?
विपरीत।
विपरीत दिशाबाट आउँछ। समुद्रमा यात्रा गर्दा यता दक्षिणतिर जानुपर्ने होइन, दक्षिणतिरबाट आइदियो भने के गर्छ, त्यो बाटो छेक्छ होइन। तर चाहिँ यता उल्टोबाट के अरे बतास आइदियो भने धकेर लगिदिन्छ नि होइन। पहिला पहिलाको जहाजहरू त्यही प्रकारले त्यो पर्दाहरू लाउँथ्यो होइन, यस्तो लगाएर जता जता हावा लाग्थ्यो त्यही प्रकारले उनीहरूले के गर्थे, लिएर जान्थ्यो होइन। आज पो विभिन्न प्रकारको मसिनहरू आयो, मसिनले लान्छ। त्यो बेला चाहिँ त्यस्तो पर्दा के के लाएर चाहिँ होइन हावालाई चाहिँ तर्किँदै तर्किँदै लागेको कुरा हामी यहाँ देख्छौँ होइन। त्यस कारण तपाईँ मेरो आत्मिक जीवनमा चाहे होस् चाहे मण्डलीको जीवनमा, जब हामी प्रभुको काम गर्छु, प्रभुको सेवा गर्छु, प्रभुको लागि जिउँछु भनेर तपाईँ जब अगाडि बढ्न चाहनुहुन्छ नि, तपाईँले आफ्नो आत्मिक यात्रालाई अगाडि बढाउन चाहनुहुन्छ नि, अचानक तपाईँको जीवनमा के आउँछ अरे, बतास आउँछ। त्यो पनि के अरे, विपरीत दिशाबाट हो। हाम्रो भाइ दाजुले है भाइले भन्दै हुनुहुन्थ्यो, बप्तिस्मा लिएर त हात लाग्ने के अरे सेवै दिएन हो, माथिबाटै पक्रेर लगिदियो बाबाले हो। कति ठुलो विपरीत हावा आयो क्या आएन भन्नुहोस् त? आएन। त्यो हावाले त्यो भाइलाई मात्रै होइन, उहाँलाई पनि झन्डै लगेन है। पुरा के भयो अरे, उहाँ चाहिँ पुलिसको पनि केस गर्नु लागेको थियो अरे, कुट्ने पिट्ने कुरा गर्दै अरे। हेर्नुहोस् किन भन्दा तपाईँले चाहिँ प्रभुको काम जब गर्न चाहनुहुन्छ अचानक के आउँछ अरे, विपरीत दिशाबाट बतास आउँछ।
त्यसले रोकिदिन्छ। विपरीत दिशा आउने बित्तिकै के गर्छ त्यसले? रोकिदिइहाल्छ है। त्यो बेला हामी के भन्छौँ? हताश निराश हुन्छौँ, भयभीत हुन्छौँ। तर पावलले के भने अरे? उनीहरू कहाँबाट गयो अरे? साइप्रसको आड लाएर गयो अरे। होइन, पढ्नुहोस् त्यो अन्तिम भागलाई, 4को अन्तिम भाग।
तब हावा हाम्रो विरोधमा चलिरहेको हुनाले साइप्रसको आड लागेर गयौँ।
हजुर, हेर्नुहोस् त, जब चाहिँ हावा उनीहरूको विपरीतबाट आयो तब उनीहरू कहाँ गयो अरे? त्यो हावाको चाहिँ सामना गर्न चाहेन उनीहरूले। हामी कतिपल्ट त्यस्तै गर्छौँ होइन, जब समस्या आउँछ, परिस्थिति आउँछ, कसले के भने हामीले ऊ के हो भन्दा म के कम होइन, हामी के गर्छौँ? उनीहरूले जस्तो गर्यो त्यस्तै प्रकारले हामीले जवाब फर्काउन चाहन्छौँ। तर हाम्रो आत्मिक जीवनमा चाहिँ बदलाव भन्ने कुरा होइन, हाम्रो आत्मिक जीवनमा चाहिँ तपाईँ मैले होइन यसलाई चाहिँ मैले ठिक पार्छु भन्ने प्रकारले हामी कहिले पनि जानु हुँदैन। हामी के गर्नुपर्छ अरे? साइप्रसको आड लाग्नुपर्छ होइन। साइप्रसले चाहिँ केलाई देखाउँछ? परमेश्वरको स्थानलाई देखाउँछ। अघि त अब अङ्कलले पनि भन्दै हुनुहुन्थ्यो, पुरा जति मात्रै फल्छ होइन, पुरा चाहिँ नि के अरे अङ्गुरहरू खसेर त बाटो चाहिँ चिप्लो हुन्छ अरे, त्यहाँ बोर्डै लाउँथ्यो अरे, बाटो चाहिँ स्लिपरी छ, अङ्गुरको कारणले गर्दा होसियारी ड्राइभ गर्नु भनेर लेखेको हुन्थ्यो अरे। त्यस्तो भरिभराउ ठाउँ होइन। यस कारण तपाईँहरू मेरो जीवनमा पनि जब यस्तो प्रकारको विपरीत कुराहरू आउँछन् होइन, तपाईँले मन लागेको कुरा गर्न पाउँदैन, तपाईँले भन्न चाहेको कुरा भन्न सक्नुहुन्न होइन, तपाईँले जीवनमा के छाने के चाहिँ नि सोचेर हिँडिरहेको हुन्छ, उल्टो अर्को कुरा भइरहेको हुन्छ। त्यस्तो अवस्थामा तपाईँले के गर्नुपर्छ अरे? साइप्रसको आड लाउनुपर्छ हो नि। त्यस्तो हामी चाहिँ मुकाबला गर्नु हुँदैन, बुझ्नु नि। साइप्रसको प्रभुको हामी के गर्नुपर्छ? आड लागेर हाम्रो जीवन रूपी जहाजलाई के गर्नुपर्छ अरे? हामीले सेभ गर्नुपर्छ होइन। त्यहाँ के भन्छ हातमा के अरे फेरि पढ्नुहोस् त त्यसलाई।
अनि जब हामीले त्यहाँबाट जहाजको यात्रा सुरु गऱ्यौँ, तब हावा हाम्रो विरोधमा चलिरहेको हुनाले साइप्रसको आड लागेर गयौँ।
हजुर, हेर्नुहोस् है, साइप्रसको आड लागेर हामी पनि परमेश्वरको आड लागेर हामी के हुन्छ, हाम्रो जीवन जहाजलाई के गर्नुपर्छ? तर्काउनुपर्छ। त्यो जहाजसँगै हामी लडिराख्यो भने हाम्रो जहाज के हुनसक्छ? भत्किन सक्छ है। जहाज नभत्केर तपाईँ मेरो चाहिँ आत्मिक यात्रामा गवाहीहरू बिगार्न सक्छ कतिपल्ट होइन हो। यस कारणले गर्दा आज हामीलाई यो कुरा चाहिँ परमेश्वरले भन्न चाहनुभएको छ। हामी चाहिँ त्यो जहाजको चित्कारमा रहेको कारणले गर्दा हो, हाम्रो विपरीतमा चाहिँ बतासहरू भएको कारणले गर्दा हामीलाई परमेश्वरले के सजेसन दिनुभएको छ भने हामी साइप्रसको आड लागेर हाम्रो जीवनलाई, हाम्रो जहाजलाई के गर्नुपर्छ? हामीले सुरक्षा गर्नुपर्छ भन्ने कुरा हामी यहाँ। यस कारण हामी परमेश्वरमा मात्रै हामी आड लाउन सक्छौँ होइन। याकुबले हिब्रू किताब 11 अध्यायमा भन्छ, आफ्नो लौरोको अडेस लगाएर परमेश्वरलाई प्रार्थना गरे हो कि भन्नुहोस् त है। हाम्रो आड भरोसा चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ। यस कारण त्यो पदहरू हामी हेर्दैनौँ है। आज चाहिँ यो के अरे भजनसङ्ग्रह 23 अध्यायको 4 पदमा भन्छ, परमेश्वर हाम्रो के हुन्छ अरे? लट्ठी हुनुहुन्छ, जसले हामीलाई के गर्छ? डोर्याउँछ भन्ने कुरा बताएको। त्यस कारणले गर्दा हाम्रो जीवनमा चाहिँ परमेश्वर चाहिँ हाम्रो आड हुनुहुन्छ, भरोसा हुनुहुन्छ है। हामी उहाँकै आड भरोसामा हामी के गर्नुपर्छ? हाम्रो जीवन रूपी जहाजलाई के गर्नुपर्छ? तार्नुपर्छ हो। यो पहिलो कुरा भयो। दोस्रो कुरा चाहिँ यहाँ 7 पदलाई पढ्नुहोस् त।
अनि हामीले धेरै दिनसम्म बिस्तारै बिस्तारै यात्रा गरेपछि कठिनसँग क्निदुसका सामु आइपुग्यौँ।
हजुर, हजुर,
अनि हावाले हामीलाई अघि जान नदिएको हुनाले हामी साल्मोनेका सामुन्ने क्रेटको आड लागेर गयौँ।
हेर्नुहोस् है, अघि त विपरीत दिशाबाट बतास मात्रै आएको थियो, अहिले त के भन्दैछ अरे? हामीलाई चाहिँ बतासले के अरे अघि त जानै दिएन। अघि त साइप्रसको आड लागेर भए पनि चाहिँ अगाडि बढेको थियो होइन हो। तर यो बतासले चाहिँ के अरे अगाडि बढ्नै दिएन। तपाईँ मेरो जीवनलाई त के अरे फुल स्टप गरिदियो होइन। हामी स्कुलमा पढ्दाखेरि चाहिँ नेपालीमा चाहिँ रुक्यो रुक्यो रुकिहालेलाई चाहिँ इङ्ग्लिसमा के भन्छ भन्दा स्टप स्टप फुल स्टप भन्दै क्या हामीले होइन हो। त्यस्तो प्रकार तपाईँ मेरो जीवनमा पनि के छ? फुल स्टप लगाइदिन्छ। तपाईँ मेरो जीवन त्यहाँदेखि के हुन्छ? अन्धकारमय हुन्छ। अब त सकिएछ हौ होइन, अब मेरो त जीवन यति नै रहेछ होइन। कतिपल्ट हारेछ खाएर हाम्रो जीवनलाई चाहिँ अगाडि हामी बढाउनै सक्दैनौँ है। हाम्रो अघि गए सुन्दा सुन्दा मलाई याद आयो है, उहाँले त्यसरी हाड खानु भएको भए है अहिले उहाँले घर बनाउन सक्नुहुन्थेन, दुई ठाउँमा घरहरू बनाउन सक्नुहुन्थेन। उहाँ बिचरा विदेशमा गएको मान्छे भोलिपल्टै काम गर्न जानुपर्ने अवस्था हेर्नुहोस् त, विपरीत हो कि होइन भन्नुहोस् त। जीवनलाई अगाडि बढाउनदेखि रोक्नु खोज्छ, त्यसै पनि फेरि कोरोना लागि पठायो हेर्नुहोस् त है। परिस्थिति त तपाईँहरूलाई त चकनाचुर पार्छ है, छिया छिया बनाउँछ, रोकिदिन्छ, तपाईँ मेरो जीवनलाई अगाडि बढाउने आधार पनि भत्काइदिन्छ है।
तर पनि तपाईँ म के गर्नुपर्छ अरे है, 8 पद पढिदिनुहोस् त, त्यहाँ यस्तो सुन्दर कुरा बताएको छ।
अनि यसको किनारै किनार कठिनसँग यात्रा गर्दै हामी एउटा सुन्दर बन्दरगाह भनिने ठाउँमा आइपुग्यौँ।
हजुर।
त्यसको नजिकैमा लासिया सहर थियो।
है, जब तपाईँ मेरो जीवनमा चाहिँ विपरीत दिशाबाट बतास आएर तपाईँ मलाई अगाडि रोक्न, अगाडि जानदेखि पूर्ण रूपले बन्द गऱ्यो भने तपाईँ म कहाँ जानुपर्ने रहेछ अरे? सुन्दर भन्ने बन्दरगाहमा जानुपर्छ। तिनीहरूले कहाँ लगेर जहाजलाई भन्नुहोस् त?
सुन्दर
सुन्दर भन्ने बन्दरगाह। बन्दरगाह भन्ने के हो थाहा छ तपाईँलाई होइन? समुद्र भएको मान्छेलाई बन्दरगाह थाहा छ होइन भने त? बन्दरगाहको मुख्य उद्देश्य के हो भन्नुहोस् त?
जहाज।
पानी जहाज जम्मा हुने ठाउँ हो होइन त? पानी जहाज आएर के गर्छ त्यसमा? फ्युल भर्छ होइन, मान्छे चढ्छन्, उत्रिन्छन्, सामान झार्छ है। त्यो बन्दरगाहमा जब पानी जहाज आइसकेपछि जति नै ठुलो हावा हुरी बतास आओस् न, त्यो जहाजलाई केही पनि गर्नु सक्दैन, हो किन भने त? त्यो पनि अझ सुन्दर भन्ने बन्दरगाह भनेको छ क्या है। यसले चाहिँ तपाईँ मलाई के देखाउँछ भने जब तपाईँ मेरो जीवनमा चाहिँ है यस्तो परिस्थिति आएर तपाईँ मलाई चाहिँ फुल स्टप गर्छ, तर म कहाँ जानुपर्छ अरे? सुन्दर बन्दरगाह, बन्दरगाहले जहाँ जम्मा हुने ठाउँ। हामी कहाँ जम्मा हुन्छ अरे? मण्डलीमा जम्मा हुन्छौँ होइन। हिब्रू 10:25 भन्छ होइन, यो दिन नजिक नजिक आएको तिमी देखेको हुनाले एकअर्कालाई उत्साह दिँदै एक ठाउँ भेला हुन नछोड भनेको छ, हेर्नुहोस् त। हो, भेला हुने ठाउँ मण्डली भनेको चाहिँ मनहरू मिलेर चाहिँ भेला हुनेलाई मण्डली भनेको नि त, होइन? हो, यस कारण जब त्यो परिस्थिति आइसकेपछि तपाईँमा कहाँ जानुपर्ने रहेछ भन्नुहोस् त?
मण्डली।
हजुर,
मण्डली।
मण्डलीमा हामी जानुपर्छ है। हाम्रो भाइ मण्डलीमा जानुभयो, मण्डलीका जनहरूले उहाँलाई चाहिँ हेल्प गर्यो होइन, प्रार्थना गरिदियो, उत्साह दियो, अनि पो उहाँ चाहिँ फेरि जगेर यहाँ आएर गवाई दिन सक्नुभयो। मण्डलीमा नगएको भए, मण्डलीसँग सम्पर्क नगरेको भए अहिले भाइ हुन्थ्यो कि हुन्थेन यो जमानामा, के थाहा, हो कि हुन्न? किनभने मान्छेलाई जिउनको लागि हिम्मत चाहिन्छ होइन। यत्रो कोरोनामा मान्छे चाहिँ 50% बेसी मान्छे चाहिँ हिम्मत नभएर के भयो, मरेर गएको हो कि हुन्न? जसले हिम्मत राखे उनीहरू के भयो, बाँचे। हिम्मत है, रिचार्ज फ्युल सकेको हुनुपर्छ। अघि मैले याद आयो है, अघि आउँदा आउँदा चाहिँ पेट्रोल अलिक कम भयो, यसो हेरेको देखाएको 2 घन्टा बाटो छ होइन, यो तेलले त पुग्दैन, अब पेट्रोल हाल्नु पऱ्यो भने चाहिँ सर्च गरेँ कि ग्यास स्टेसन उतापट्टि देखायो 5 मिनट होइन, ए 5 मिनट रहेछ, उतापट्टि गएर युटर्न होला भनेर गरेछ, पेट्रोल त हाल्यो कि निस्किने ठाउँै छैन फेरि, निस्क्यो युटर्न देखाउँछ, गयो स्लो गरेर गयो है, यत्रो यत्रो माटो हालेर बार हालेर राख्दैछ फेरि, ए अलि अगाडि यसो अलि अगाडि 3-4 ठाउँ अगाडि पुरो माथि पुगेर फर्किनु पऱ्यो, आधाभन्दा बेसी चाहिँ के भयो टाइम लाग्यो होइन। हो, मैले चाहिँ किन भनेको भने है, तपाईँ मेरो जीवनमा पनि फ्युल भर्न आवश्यकता छ क्या, रेस्टको आवश्यकता छ है। जब हामी परिस्थिति समस्या आउँछ नि, हामी प्रभु घरमा आयो भने हामी के पाउँछौँ? ताजगी पाउँछौँ, रिफ्रेसमेन्ट पाउँछौँ है। जब हामी विपरीत दिशाबाट हामीलाई अगाडि बढ्नदेखि जे कुराले रोक्छ त्यो बेला तपाईँ म कहाँ आउनुपर्छ? बन्दरगाह रूपी परमेश्वर घरमा आउनुपर्छ है, जहाँ चाहिँ हामी जम्मा भएर सुरक्षित हुन सक्छौँ होइन। परमेश्वर घर चाहिँ के अरे, एउटा सुरक्षाको एउटा शरण स्थान पनि भन्छ, शरण नगर पनि भन्छ यो दिन होइन। पुरानो जमानामा शरण नगर थियो है, 6वटा शरण नगर थियो, त्यो कुरा हामी हेर्दैनौँ। आज मण्डलीले यसलाई शरण नगर पनि भन्छ, जहाँ चाहिँ निराश हताश भएकाहरूले चाहिँ सान्त्वना के भन्छन्, पाउन सक्छन् है। हारेकाहरू चाहिँ के भन्छन्, फेरि उठेर चाहिँ जित्न सक्छन् प्रभु घरमा है। यस कारण जब हाम्रो जीवनमा चाहिँ विपरीत कुराहरू आउँछ, परिस्थितिहरू आउँछ, समस्या आउँछ, तब मेरो बाटो बन्द भइसक्छ, तब तपाईँमा कहाँ आउनुपर्छ अरे? सुन्दर रूपी प्रभु घरमा। सधैँभरि आइराख्ने ठाउँ हो, तर हामी कतिपल्ट भट्किएर के गर्छौँ, उल्टो उल्टो बाटो गइरहेका हुन्छौँ। जब हामी त्यस्तो अवस्था आउँछ, तपाईँले याद गर्नुपर्छ, परमेश्वर घरमा मैले के पाउँछु? सान्त्वना पाउँछु। प्रभु घरमा मैले के पाउँछु? ताजगी पाउँछु। प्रभु घरमा मैले के पाउँछु? प्रेम पाउँछु। प्रभु घरमा मैले के पाउँछु? उत्साह पाउँछु। यो कुरा प्रभु घरले तपाईँ मलाई के दिन्छ? सित्तैमा दिन्छ है। संसार ठाउँ जानुहोस् त झनै भयभीत बनाइदिन्छ। अलिकति के दुःखको कुरा सुनाउनुहोस् त, त्यो कुरा संसारभरि फैलाइदिन्छ होइन। फेरि मण्डलीले पनि कतिजनाले त्यस्तो पनि गर्छ क्या, त्यस्तो गर्नु हुँदैन है। बिचरा दाजुभाइ त्यो दुःख पाएर चाहिँ दुःख सुनाउँछ कि, अनि त्यो दुःख पुरै प्रचार गरिदिन्छ, बिचरा सान्त्वना पाउने ठाउँ झन् बेइज्जती महसुस गरेको हुन्छ। परमेश्वर घरमा त्यस्तो कुरा हुनु हुँदैन, हुँदैन नि हो। यसमा सुन्दर बन्दरगाहमा तिनीहरूले जहाजलाई लग्यो। तपाईँहरूमा पनि के हुनुपर्छ अरे? सुन्दर भन्ने बन्दरगाहमा जानुपर्छ हो। अनि यहाँ चाहिँ अचम्म कुरा के भएको छ भने जब चाहिँ सुन्दर भन्ने बन्दरगाहमा बस्यो उनीहरू चाहिँ सुरक्षित थियो है। तर चाहिँ त्यहाँ के भयो अरे, त्यो जहाजको मालिकहरूले के अरे, अब भयो भयो लैजाउँ, अब छिट्टो लगेर चाहिँ यिनीहरूलाई छोडेर के गर्नुपर्छ, पैसा कमाउनुपर्छ भन्छ कि। हेर्नुहोस् त 10-11 पद पढ्नुहोस् त।
र तिनीहरूलाई भने, हजुरहरू हो, म देख्दछु यस समुद्र यात्रामा विपत्ति र धेरै हानि हुनेछ, मालताल र जहाजको मात्र होइन तर हाम्रा ज्यानहरूको पनि।
हजुर हजुर हजुर
तरै पनि सुबेदारले पावलद्वारा भनिएका कुराहरूभन्दा जहाज चालक र जहाजको मालिकलाई नै बेसी पत्यार गरे।
हजुर। हेर्नुहोस् है, यहाँ चाहिँ पावललाई थाहा भयो अब यो के अरे हाम्रो यो समुद्री यात्रा के छ, कष्टपूर्ण छ, समस्या आउनसक्छ होइन। त्यहाँ के हुन्छ अरे, विपत्तिमाथि धेरै आएर हानि पनि हुनसक्छ। अब हामी यहाँदेखि नजाउँ भनेर सल्लाह दिँदाखेरि के भने अरे, सुबेदारले र जहाजको मालिकले के भन्छ अरे, अब जाउँ है, टाइम अब सक्यो, अब आउँदैन, सक्यो होइन, साइप्रस पनि कट्यो, क्रेट पनि सक्यो, अब चाहिँ आउँदैन यो भनेर चाहिँ लिएर जान्छ हो। लिएर गइसकेपछि के भयो अरे, यहाँ तपाईँले 14 पद पढ्नुहोस् त।
तर थोरै समयपछि यसको विपरीत
हजुर
ओइरोक्लुडोन भनिने आँधी बेहेरी चल्न थाल्यो।
हजुर 15 पनि
अनि जब जहाज त्यसमा फस्यो र त्यसले तुफानको सामना गर्न सकेन, तब हामीले त्यसलाई छोडिदियौँ र बहँदै गयो।
हजुर हेर्नुहोस् है, यहाँ यस्तो कुरा भएको छ है। पावल भन्दैछ, जो प्रभुको दासले भन्दैछ, अब समुद्री यात्रा गर्नको लागि के छ, कठिन छ, उपवासको समय त्यो बेला यस्तो हुँदो रहेछ होइन। यहाँ कता यहाँ के अरे 9 पदमा भन्छ, उपवासको दिन अघि भइसकेको कारणले गर्दा अब चाहिँ जानु के छैन, उपयुक्त छैन, समुद्री यात्रा गर्ने उपयुक्त छैन, यहीँ बस्नुपर्छ भन्दा चाहिँ के अरे, सुबेदारको कुरा है, त्यो जहाजवाला मालिकको कुरा पो। किन जहाज मालिकलाई त यो मान्छे छोडेन अर्को मान्छे ल्याउनु पाउँछ, उसलाई त फाइदाको कुरा छ होइन। सुबेदारले पनि के भन्दैछ, अब मैले यत्रो ड्युटी गर्नु परिरहेको छ, मैले त रोमसम्म लानु पर्ने, मेरो ड्युटी पुरा हुँदैन, यहीँ बसिराख्यो भने त कोही भाग्नु सक्छ, के गर्नु सक्छ होइन, उसको चाहिँ जागिरको सवाल छ, उनीहरू छिटो छिटो लगाएर छोडिदिने विचार गर्छ है। अनि जब उनीहरूले त्यो कुरा है पावलको कुरा सुनेन, तब उनीहरू के गरे, उइरिक्लोडो भन्छ क्या, बोल भन्नु नि के अरे अप्ठ्यारो शब्द होइन, उइरोक्लोडोन भन्ने चाहिँ तुफान अरे। यसको तल हेऱ्यो भने तपाईँले अर्थ बताएको छ, उत्तर पूर्वी तुफान अरे क्या, उत्तरबाट पूर्वबाट दुईतिरबाट आउने तुफान के, भुँगुरी जस्तो तुफान आयो है। जब त्यो तुफान आइपुग्यो, अघि त अगाडिबाट मात्रै आउँथ्यो, एक साइडबाट मात्रै आउँथ्यो तुफान, अब त घुम्ने तुफान भयो, उत्तरबाट आउँदैछ पूर्वबाट आउँदैछ, दुईतिर आएको तुफान कस्तो हुन्छ, भुँगुरी हुन्छ नि होइन र। त्यस भएपछि त्यो उनीहरूले त सामना गर्नु न त साइप्रसको आर लाग्न सक्यो, न त अब सुन्दर बन्दरगाह छ अरे उनीहरूको लागि। अब कहाँ भयो अरे, सामनै गर्न सकेको त जहाँ जतासुकै जहाँ छोडिदियो अरे। हेर्नुहोस् त, जे पल पल छोड जिन्दगी तपाईँ मेरो जीवन यस्तो हालतमा छ हुन्छ नि। हाम्रो कति नानीहरू बाबुआमा रोएर हुन्छन् है, छोडिदिएको अब होइन, भनेकै मान्दैन अन्त है, भन्दा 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 के अरे भनेको मान्छ। किन यस्तो हाम्रो जीवनमा चाहिँ आउँछ? तपाईँ मेरो जीवनमा कतिपल्ट यस्तै प्रकारको चाहिँ हामीले परिस्थितिलाई सामनै गर्न नसक्ने, सम्हाल्नै नसक्ने, त्यसरी पानी जहाजलाई उनीहरूले सम्हाल्न सकेन, सोही प्रकार तपाईँ मेरो जीवनमा पनि सम्हाल्नै नसक्ने जीवन आइपुग्छ, समय आउँछ। कारण चाहिँ के हो भन्नुहोस् त? त्यो आउनु कारण किनभने सुन्दर बन्दरगाहलाई हामीले के गरेका छौँ, छोडिदिएका छौँ। दोस्रो कुरा के अरे, प्रभुको दास पावलको कुरालाई उनीहरूले के अरे मानेन है। हाम्रो आत्मिक जीवनमा पनि यो दुईवटा कुरा एकदमै इम्पोर्टेन्ट छ। पहिलो कुरा के अरे, तपाईँले मैले सुन्दर बन्दरगाह परमेश्वरको घरलाई कहिले पनि छोड्नु हुँदैन। बुझ्नु नि, यदि तपाईँले छोड्यो भने पहिलो कुरो जुन बतासले तपाईँलाई के गर्छ, घुमाइदिन्छ, कहिले कहाँ पुऱ्याउँछ, कहिले कहाँ पुऱ्याउँछ, घुमाएको घुमाइ घुमाएको तपाईँ मेरो जीवन चाहिँ के छ, त्यो काटेको चङ्गा जस्तो हुन्छ, कहाँ पुग्छ पुग्छ, हुँदैन नि। दोस्रो कुरा चाहिँ अरे प्रभुको दास पावललाई के गर्छ, प्रभुको दासको कुरालाई तपाईँ मैले के गर्नुपर्छ, पालन गर्नुपर्छ हो। यदि तपाईँ मेरो जीवनमा चाहिँ मण्डलीले तपाईँ मैले छोडेका छौँ, प्रभुको दासहरूको सल्लाह अर्तीलाई हामीले चाहिँ पालन गरेका छैनौँ भने तपाईँ र म पनि कहाँ फस्छौँ अरे, ओइलो क्लोडीमा फस्छौँ। बुझ्नु नि? तपाईँ मेरो जीवन यस्तै प्रकारले जान्छ है। जुन जीवन चाहिँ तपाईँ मैले सम्हाल्न सक्दैनौँ, जुन परिस्थितिलाई तपाईँ मैले के गर्न सक्दैनौँ, सम्हाल्न सक्दैनौँ है। अनि हामी के छ, लापरवाही हुन्छ क्या, लावारिस हुन्छ त्यसपछि होइन। जब हाम्रो जीवनलाई आफूलाई सम्हाल्न नसकेको त लावारिस त हो होइन र हो। यस कारणले गर्दा तपाईँ मेरो जीवनमा यो चाहिँ इम्पोर्टेन्ट कुरा। यदि तपाईँ प्रभुको सेवा गरिरहेका छौँ भने मण्डलीलाई छोड्नु हुँदैन र प्रभुको दासहरूको आज्ञा र सल्लाहलाई के हुनु हुँदैन, हामीले त्याग्नु हुँदैन। यिनीहरूले के गरे अरे, त्यो चाहिँ व्यापारीको कुरा सुन्यो, फाइदाको कुरा सुन्यो उनीहरूले, होइन? त्यो जसले ड्युटी गरेको त्यसको कुरा पो सुनि पठायो, प्रभुको दासको कुरै सुनेन उनीहरूले, प्रभुको घरको के अरे बन्दरगाहको वास्तै गरेन तिनीहरूले। अनि उनीहरूको जीवन, उनीहरू मात्रै होइन अरूको जीवनलाई पनि उनीहरूले के अरे खतरामा हालिदियो। हो, कतिजना मान्छेहरू छ त्यहाँ है, सबको जीवनलाई उनीहरूले के अरे खतरामा हालिदियो। यस कारण तपाईँ मेरो जीवनले पनि कहिले कहिले धेरैको लागि खतराको कारण बन्न सक्छौँ हामी है, धेरैलाई चाहिँ हामी हानिको कारण हामी बन्न सक्छौँ। कारण चाहिँ किन? प्रभुको घरलाई हामी छोडेको कारणले गर्दा, प्रभुको दासहरूको आज्ञालाई हामी पालना नगरेको कारणले गर्दा। यस कारण यो कुरालाई हामी याद गर्नुपर्छ। हामी चाहिँ है यो जीवन जहाज रूपी हामी के छौँ? यात्रामा छौँ। त्यो जहाजमा चित्कार हुन्छ है, समस्या हुन्छ, तर पनि त्यो जहाजबाट हामी उत्रिनु हुँदैन, अथवा बन्दरगाहमा हामी चाहिँ के हुनुपर्छ? रहनुपर्छ। अनि प्रभुको दासहरूले भनेको हामी आज्ञा पालन गऱ्यौँ भने निश्चय तपाईँ मेरो जीवनमा कुहिरो कुलेटीले के गर्न सक्दैन, डुबाउनु सक्दैन है। यस कारणले गर्दा अब जब यिनीहरूको जीवनमा यो आइसकेपछि उनीहरूले के भनेछ त, टापु चाहिँ भेट्नुपर्छ है, हामी टापु भेट्नुपर्छ भन्छ। पढ्नुहोस् त 16 पद।
अनि क्लाउडा नाम भएको कुनै एउटा टापुको आडमा बहँदै जाँदा हामीले मुस्किलले डुङ्गालाई आफ्नो वशमा ल्याउन सक्यौँ।
हजुर, त्यो बटारेर बटारेर चाहिँ जहाजलाई कहाँ पुगेको छ अरे? टापुको छेउमा पुऱ्याइदिएछ क्या, होइन? प्रभुको योजना हो नि है। तिनीहरूलाई मार्नु थिएन नि त प्रभुले, उनीहरूलाई त के गर्नु थियो? घुमाएर चाहिँ परमेश्वरको चाहिँ सम्मुखमा ल्याउनु थियो नि त है। त्यो ओइलो क्लरिनले त कहाँ लग्यो अरे? टापुको छेउमा लग्यो है। जब टापुको छेउमा पुग्यो अनि उनीहरूले बल्ल बल्ल जीवन क्या जहाजलाई के अरे सम्हाल्न सके, होइन? आज यस कारणले गर्दा तपाईँ म जब परमेश्वरको है आडमा हामी आउँछौँ, त्यो पहाड है जहाँ हामी आउँछौँ होइन, के भन्छ 181ले भन्छ नि, पहाडतिर म आफ्नो नजर उठाउँछु भनेर भन्छ, होइन? जब हामी त्यहाँ परमेश्वरको तर्फ हामी चाहिँ आफ्नो नजर उठायौँ भने परमेश्वरले तपाईँ मेरो जीवनलाई सम्हाल्न सक्नुहुन्छ है। तपाईँ मेरो आफ्नो जीवनलाई चाहिँ हामी सम्हाल्न सक्ने हुन्छौँ। तर तपाईँ मेरो आड चाहिँ को हुनुपर्छ अरे? टापु रूपी परमेश्वर जो सहन स्थान हुनुहुन्छ है। आज त्यहाँ चाहिँ हामी छेउछाउ पुग्नै पर्छ, होइन? अनि यहाँ चाहिँ त्यसपछि यहाँ के भन्छ भने तिनीहरू चाहिँ अब त्यस्तो भइसकेपछि उनीहरू चाहिँ बाँच्ने आशै थिएन। दिन रात होइन, रात दिन नदेखेको धेरै दिन भइसकेको थियो। अन्धकारले छोप्दा छोप्दा तिनीहरू कहाँ गरे? चाहिँ यो 26 पद पढ्नुहोस् त।
तरै पनि कुनै एउटा टापुमा हामी पर्नै पर्छ।
हेर्नुहोस् है, अझै उनीहरू टापु पुगेको छैन हो, पर्नै पर्छ भनेर उनीहरूले चाहिँ मेहनत गरिरहेको छ। उनीहरूको चाहना त रहेछ नि त होइन। जो विश्वासी छ नि प्रभुको घरदेखि टाढा भएको छ है, आफ्नो जीवन लापरवाही बिताएछ, जब समस्या परिस्थिति आउँछ नि उनीहरूलाई हृदयमा हुन्छ क्या, मैले प्रभु घर जानुपर्छ, प्रभुसँग प्रार्थना गर्नुपर्छ, हो हुन्छ हुँदैन भन्छ त। त्यो परमेश्वर टापु परमेश्वरकोमा पुग्नुपर्छ भन्ने हुन्छ, तर लाज हुन्छ, समस्या हुन्छ, आउनु सक्दैन है, परमेश्वरको आउनु सक्दैन, उनीहरू मण्डलीमा आउनु सक्दैन, किन? लाज समस्या छ नि त उनीहरूलाई हो। तर यिनीहरूले के भन्छ अरे, हामी टापुमा पुग्छ। त्यो चाहिँ चाहना हामीमा हुनु पऱ्यो भने परमेश्वरले निश्चय पनि हामीलाई के गर्नुहुन्छ अरे, टापुमा ल्याउनुहुन्छ है, किनारमा ल्याउनुहुन्छ है। आज यिनीहरू पनि त किनारमा आएको कुरा हामी देख्छौँ। यहाँ तपाईँले पढ्नुहोस् त 29 पदलाई।
तब कहीँ हामी चट्टानहरूमाथि बजारिन्छौँ कि भन्ने डरले तिनीहरूले जहाजको पछिल्लो भागबाट चारवटा लङ्गर खसाले र दिन आओस् भन्ने चाहना गर्दै रहे।
हजुर। हेर्नुहोस् है, जब उनीहरूको जहाज ओह्रो उनीहरूले घुमाउँदै घुमाउँदै होइन, आज चाहिँ उनीहरूले सम्हाल्न नसकिरहेको अवस्थामा है, जब चाहिँ उनीहरू कहाँ गरे, एकदम नजिक टापुको छेउछाउमा आइपुग्यो। उनीहरूले नाप्दै गयो नाप्दै गयो, पानी के अरे गहिराइ कम कम देखाउँदै गइसकेपछि अब उनीहरूलाई के भयो, अब चाहिँ हामी किनारमा आइपुगेको रहेछौँ हो। अब किनारमा आइपुग्नुभन्दा अगाडि हाम्रो जहाज चाहिँ गएर के नहोस्, त्यो टापुमा गएर नठोकियोस्, चट्टानमा गएर नठोकियोस् है भनेर के अरे उनीहरूले चारवटा लङ्गरहरू होइन भन्छ होइन, पढ्नुहोस् फेरि 29 पदको।
जहाजको पछिल्लो भागमा चारवटा लङ्गरहरू खसाले र दिन आओस् भन्ने चाहना गर्दै रहे।
हेर्नुहोस् है, उनीहरूले के गरे अरे, चारवटा लङ्गरहरू खसाले पानी जहाजमा हो। किन त्यो लङ्गर खसाले भन्नुहोस् त, ताकि त्यो जहाज के होस्, नहल्लियोस्, चट्टानमा गएर नठोकियोस्, दुर्घटनामा नपरोस् भनेर चाहिँ के अरे लङ्गर खसाले। हेर्नुहोस् है, हो, यसले तपाईँलाई के देखाउँछ, अघि नै हामी हेर्दै थियौँ होइन, प्रेरित 2:42 अनुसार तपाईँ मेरो आत्मिक जीवनमा यदि तपाईँ मेरो चाहिँ है जहाज रूपी होइन, हाम्रो जीवन रूपी जहाज चाहिँ दुर्घटना हुनदेखि बच्न चाहनुहुन्छ भने, ठोक्नदेखि बच्न चाहनुहुन्छ भने, डुब्नदेखि बच्न चाहनुहुन्छ, तपाईँ के हुनुपर्छ, लङ्गर चाहिँ झारेको हुनुपर्छ।
चारवटा लङ्गर झारेको हुनुपर्छ। यसका तपाईँको आत्मिक जीवन चाहिँ दुर्घटनाबाट बच्नको लागि, प्रभुदेखि टाढा हुनदेखि बच्नको लागि होइन, तपाईँमा जीवनमा के हुनुपर्छ अरे? अब चारवटा लङ्गर हुनुपर्छ। प्रेरितको शिक्षा, सङ्गति, प्रभुभोज र प्रार्थना हाम्रो जीवनमा के हुनुपर्छ? निरन्तर हुनुपर्छ। प्रेरित 2:42 अनुसार पढ्नुहोस् त त्यो पदलाई। प्रेरित 2:42।
अनि तिनीहरू प्रेरितहरूका शिक्षामा, सङ्गतिमा, रोटी भँचाइमा र प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे।
हजुर, प्रेरितको शिक्षामा, सङ्गतिमा, रोटी भचाइमा, प्रार्थनाहरूमा, हेर्नुहोस् त, दृढतापूर्वक लङ्गरले दृढता दिन्छ, सम्हाल्छ है। यो चारवटा लङ्गरले पनि के छ अरे? यदि तपाईँको प्रेरितको शिक्षामा, सङ्गतिमा, प्रभुभोज र प्रार्थनामा निरन्तर लागिरह्यो भने तपाईँमा दृढ हुन्छ प्रभुमा। हाम्रो जीवन जहाज रूपी जीवन के हुँदैन? ढलमलाउँदैन। तर मेरो के अरे जहाज रूपी, के अरे जीवन जहाज रूपी चाहिँ नि हाम्रो जीवन के हुँदैन अरे? ठक्कर खाँदैन है, लड्दैन। किन? किनभने तपाईँ मैले चाहिँ चारवटा लङ्गर छ नि त हाम्रो है। आज हाम्रो जीवनमा चाहिँ चारवटा लङ्गर नभएको कारणले गर्दा हाम्रो जीवन चाहिँ के हुन्छ? भताभुङ्गै भइरहेको छ, डुबिरहेको छ, ढलमल ढलमल गरिरहेको छ है। एकजना भाइ हुनुहुन्छ क्या हाम्रो उता कुवेतमा, अहिले त सेवा पनि छोडे। उसले मैले पछि प्रस्ताव गर्ने फेरि, हो प्रस्ताव गर्छु भनेर नगर भनेर नमिल्ने होइन, प्रस्ताव गरे फेरि, प्रस्ताव गरे फेरि होइन। होइन हौ भाइ, तपाईँ त सेवा गर्ने मान्छे, वचन चलाउने मान्छे, किन यस्तो भनेर त के हुन्छ हुन्छ दाजु, कुरा बिग्रिहाल्छ भन्छ क्या। उसको जहाजमा के छैन? चारवटा लङ्गरै छैन, सेवै आउँदैन साथी हो, कहिले एकादेशमा के आउँछ सेवा होइन, अनि आउँदाखेरि के छ प्रस्ताव गर्छ फेरि आएर हो। अनि तर मेरो जीवन यस्तै हुन्छ, प्रस्ताव गरेको गरे, प्रस्ताव गरेको गरे है, तर जीवन चाहिँ के हुँदैन? ठिकै हुँदैन है। किनभने हाम्रो जीवनमा चाहिँ लङ्गर भएको हुँदैन। यदि तपाईँले चारवटा लङ्गरलाई राख्नुभयो भने तपाईँ मेरो जीवन जहाज के हुँदैन? डगमगाउँदैन, कुनै पनि चट्टानमा गएर ठोकिँदैन, कुनै पनि भासमा गएर के हुँदैन? भाँसिँदैन, बुझ्नु नि। यस कारण अब चाहिँ तपाईँहरूलाई एउटा के छ अरे? च्यालेन्ज होइन, चुनौती छ। भोलिदेखि तपाईँको मण्डलीमा के हुन्छ? अब यो चार लङ्गर सुरु हुन्छ हो। यदि तपाईँको जीवनरूपी जहाज अथवा यो मण्डली तपाईँले चाहिँ नढलेको चाहनुहुन्छ, नभत्केको चाहनुहुन्छ, तपाईँ सबैजना के हुनुपर्छ? चारवटा लङ्गरमा निरन्तर लागेको हुनुपर्छ, बुझ्नु नि। यो जिम्मा यहाँ बस्नेहरूको मात्र होइन सेवा गर्ने, तपाईँ सबैजनाको यहाँ आएका होस् चाहे कति नआउन सकेको हुन्, सबको एउटा चाहिँ के हुनुपर्छ? प्रण हुनुपर्छ। मण्डलीलाई हामीले के दिनु हुँदैन? चट्टानमा गएर ठोकिन दिनु हुँदैन। यो के अरे जहाज रूपी मण्डलीलाई हामी के गरिदिनु हुँदैन? भाँसिन दिनु हुँदैन। यस कारण तपाईँ म चाहिँ निरन्तर के हुनुपर्छ? चार लङ्गरमा रहेको हुनुपर्छ। उनीहरू चार लङ्गर झारेर के भयो भने दिनको के अरे चाहना गरिरहे है। आज दिनले के छ? हामी दिनका सन्तान हो नि, परमेश्वरले दिनका परमेश्वर हो नि, रातको गर्ने त सबै अन्धकारको कुराहरू हो कि हुनुहोस् त है। यस कारण हामी दिनका सन्तान भएको कारणले गर्दा हामी दिनको चाहना हाम्रो सधैँभरि गर्नुपर्छ, उज्यालोको चाहना हामी सधैँभरि गर्नुपर्छ है। यस कारणले गर्दा अब यहाँ चाहिँ एउटा ट्विस्ट भन्छ नि, ट्विस्ट आउँछ हो। त्यो ट्विस्ट चाहिँ यहाँ छ, हेर्नुहोस् है, 30 पद पढ्नुहोस् त।
अनि जब मल्लाहरूले जहाजबाट भाग्ने इच्छा गरे र जहाजको अघिल्लो भागबाट लङ्गरहरू खसाल्ने बहाना गरी डुङ्गालाई समुद्रमा ओह्राले।
हजुर, हेर्नुहोस् है, अब त्यो जहाजमा त्यो पाउप्रेहरू मात्रै थिएन सर, को रहेछ अरे? मल्लाहरू। मल्लाहरू भनेको के छ? माछा मार्नेहरू, बुझ्नुभयो? उनीहरूले के गर्दैछ अरे? अब लङ्गर झार्छु भनेर बहाना बनाएर डुङ्गा पो झार्दैछ, सानो सानो डुङ्गा। उनीहरूले त के गर्नु अरे भन्नुहोस् त? भाग्नुलाई।
भाग्नलाई।
हेर्नुहोस् है, तपाईँलाई तितो लाग्ला म भन्दैछु होइन, यहाँ सबैजना जति देखा परेको छ, हुनसक्छ अर्को साल तपाईँ यहाँ हुनु सक्नुहुन्न कतिजना, मलाई जस्तो टाप हिँडिदिन्छ यो मण्डली छोडेर, बुझ्नु नि। तपाईँ मण्डलीको मल्ला कहिले बन्नु हुँदैन। आफू बस्नको लागि है झुक्काएर चाहिँ हामी कसैलाई पनि के गर्नु हुँदैन, गिराउनु, मण्डलीलाई कहिले पनि बन्दै गर्नु हुँदैन तपाईँमा, बुझ्नुभयो नि। मण्डली सुरु भइसकेपछि यस्तो घटना सबै ठाउँमा हुन्छ है, किनभने शैतान त पुरानो हो नि त, सबलाई थाहा छ, तपाईँलाई पनि मल्ला बनाउन सक्छ, मलाई पनि मल्ला गराउन सक्छ है। आफ्नो स्वार्थ मात्रै खोज्छौँ हामी कतिपल्ट मण्डलीमा आएर है। मैले त सिधै प्रकारले कतिजना भन्छु, तिमीहरू सहयोग पाउनको लागि भने मण्डलीमा नआऊ भन्दैछु होइन। तिमीलाई आवश्यकता छ भने परमेश्वरले देखाउनुहुन्छ, मण्डलीले सहयोग गर्छ।
तर चाहिँ मैले सहयोग मात्रै पाउँछु भने तपाईँ सेवा भने तपाईँको आत्मिक जीवन जहिले पनि के हुन्छ, ओहिरो क्लोडनमा हुन्छ क्या, घुमेको घुमे। सहयोग पाउँदा तपाईँ सेवामा, सहयोग पाउन छोड्यो तपाईँ बेपत्ता होइन, फेरि कहाँ पुग्छ, फेरि रुँदै आइपुग्छ होइन, फेरि त्यो अपेक्षा गर्छ। तर मेरो जीवन त्यस्तो अपेक्षा रूपी जीवन हुनु हुँदैन। प्रभु घरमा, प्रभु घरदेखि लिने हामी विश्वासी हुनु हुँदैन। प्रभु घरलाई के हुनुपर्छ, हामी दिने विश्वासी हुनुपर्छ। बुझ्नु नि? मण्डलीबाट सहयोग पाउँछु भन्ने होइन, मण्डलीलाई मैले के सहयोग गर्छु भन्ने विश्वासै हामी हुनुपर्छ। बुझ्नु नि? त्यो हृदय तपाईँ ममा भयो भने निश्चय पनि यो साउदीमा के हुनसक्छ, यो जीवनरूपी जहाज भत्किँदैन, डुब्दैन, ठोकिँदैन। कारण चाहिँ किन? मल्लाहहरू त्यहाँ भएन। तर मल्लाहहरू भयो भने के हुन्छ, तपाईँको जीवन जहाजले के हुनसक्छ, डुबाउन सक्छ, मण्डलीलाई पनि डुबाउन सक्छ हो। यस कारणले गर्दा पावलले छिटो भन्छ होइन, 31 पद पढ्नुहोस् त।
तब पावलले सुबेदार र सिपाहीहरूलाई भने, यिनीहरू जहाजमा रहेनन् भने तपाईहरू बाँच्न सक्नुहुन्न।
हजुर हजुर, हेर्नुहोस् त, तपाईँहरू बाँच्न सक्नुहुन्न, किन? यो मल्लाहहरू रहेनन् भने। हेर्नुहोस् है, यसमा कतिजना तपाईँ म चाहिँ मण्डली छोडेर गएको कारणले गर्दा मण्डली के हुनसक्छ, भत्किन सक्छ। मण्डलीमा भएका के हुनसक्छ, मर्न सक्छन्। कारण चाहिँ को हुनसक्छ, तपाईँहरू म हुनसक्छु। यस कारण तपाईँहरू म चाहिँ मल्ला नबनाऊ, बुझ्नु नि है। तपाईँलाई आजदेखि निर्णय गर्नुपर्छ, मेरो सबै परिस्थितिमा हरेक अवस्थामा मण्डलीको लागि म के हुन्छु, एउटा दह्रो खाँबो सहयोगी म हुन्छु है। मैले वचन दिने नपाए पनि के भयो होइन, म भाँडा माझेर प्रभुको मण्डली के गर्छु, सहायता गर्छु, झाडु बढाएर म परमेश्वरको सेवा गर्छु भन्ने निर्णय हुनु पर्ने हामीमा। वचन दिँदा मात्रै सेवा हुने हुन्छ कतिजना त। तपाईँको सेवाको पालो छ है यो हप्ता भने टुक आइपुग्छ, पालो छैन भने महिनै पनि हराइदियो मान्छे। त्यस्तो हुनु हुँदैन, हामी स्वार्थी हुनु हुँदैन है। यदि त्यो स्वार्थ राखेर तपाईँले सेवा गर्दै हुनुहुन्छ भने आज हामी यो ऐतिहासिक दिनको लागि एउटा चाहिँ के छौँ, गवाही बनिरहेका छ भने भविष्यमा यो मण्डली त टुट्यो अरे होइन, यो मण्डलीले त अब सेवा गर्दैन रे त्यहाँ त्यो है, झगडा पो भयो अरे भनेर चाहिँ गवाही नबनाउनुहोस् तपाईँहरूले, बुझ्नु नि। परमेश्वरको सेवकाई भनेको साधारण कुरा होइन है। तपाईँ सबैजनाको के हुनुपर्छ, हृदयदेखि नै एउटा अठोट हुनुपर्छ। मेरो सबै परिस्थितिमा है मैले के गर्नुपर्छ, मण्डलीको देखरेख गर्नुपर्छ, हेरविचार गर्नुपर्छ। म मल्ला बन्नु हुँदैन भन्ने निर्णय तपाईँ मैले गरेको हुनुपर्छ है। त्यो निर्णय भएर तपाईँ त्यही जहाजभित्र बसिरह्यो भने तपाईँ के हुन्छ, सुरक्षित हुन्छ। यस कारणले गर्दा यहाँ जब चाहिँ यिनीहरूले के गरे अरे, अब नजिक नजिक पुग्दाखेरि उनीहरूले के हो यहाँ त्यो समुद्रमा त जहाज चाहिँ के अरे भसाइ पठाए। 41 पद पढ्नुहोस् त।
अनि दुईटा समुद्र भेट हुने ठाउँमा परेर तिनीहरूले जहाजलाई जमिनमा भसाइ पठाए।
हजुर
अनि जहाजको अघिल्लो भाग बलियो गरी गाडियो र चल्दै नचल्ने भएर बस्यो, तर पछिल्लो भाग चाहिँ छालहरूको धक्काले भत्कियो।
हजुर हेर्नुहोस् है, अब यहाँ चाहिँ त्यत्रो लङ्गर लगाएर उनीहरूले के अरे पछि लङ्गर निकालेर अब चाहिँ शान्त भयो भनेर उनीहरूले के अरे किनार लाउँदा चाहिँ दोभानमा आएर पनि के भयो अरे, के अरे जहाजलाई के हुनु पऱ्यो, भसाउनु पऱ्यो है। अगाडिको भाग त भस्यो, तर पछाडिको भाग चाहिँ के गर्दैछ, के भएको छ भन्नुहोस् त? ठोकेको त अगाडिको भाग हो कि होइन भन्नुहोस् त? भत्केको कता अरे? पछाडि। किन भत्क्यो भन्नुहोस् त? बतासले छोडेन नि त उनीहरूलाई, छालले छोडेन नि त, हो किन हुन्छ? उनीहरूले सोचे त अब हामी त के हो, किनारमा आइपुग्यौँ है, हाम्रो त अब अगाडिको भाग चाहिँ किनार ठोक्यो भने त सजिलो तर्छ भनेर सोचेको थियो होला है। तर बतास र आँधीले उनीहरूलाई छोडेन। तपाईँ मेरो जीवनमा त्यस्तै हुन्छ हेर्नुहोस् है, म सुरक्षित छु भन्दै हुनुहुन्छ होला है, म त सम्पन्न भयो भन्दै सोच्दैन, तर बतास र आँधीले तपाईँ मलाई छोड्दैन कहिले पनि, बुझ्नु नि है। यिनीहरूले छोडेन है, नछोडेको कारणले गर्दा त्यो जहाज त के भयो अरे, टुक्रा टुक्रा भयो होइन। यहाँ भन्छ होइन, टुक्रा टुक्रा भयो भने होइन, भत्कियो भन्छ हो। यस कारणले गर्दा आज तपाईँ मेरो जीवन पनि के हुनसक्छ, भत्किन सक्छ, टुक्रा टुक्रा हुनसक्छ है। हामीलाई लाग्छ ओहो म त के छु, अनप्रफिटेबल भन्छ होइन, फाइदा नदिने भएको छु, म टुटिसकेँ, यत्रो ठुलो जहाज भन्दाखेरि मान्छे बसेको थियो त्यहाँ, सबै कुरा बसेको, अब एउटा एउटा टुक्रा भएपछि काम लाग्छ त्यो भन्नुहोस् त, काम लाग्छ? लाग्दैन। त मेरो जीवनमा त्यस्तै अवस्था हामी पुग्छौँ।
है, एउटा उदाहरण दिन मन लाग्यो। समय कति छ भाइ? अब सक्यो क्या है? सक्यो? म त 5 देखि 10 मिनटमा भ्याउँछु ल। एउटा चाहिँ मान्छेले, मैले त अब धेरै ठाउँ भनेपछि तपाईँले सुनिसक्नुभयो होला, हो, के अरे एउटा पर किनारदेखि क्या, इनारदेखि पानी ल्याउँथ्यो। पानी ल्याउँदा चाहिँ अगाडि र पछाडि त्यस्तो बोक्ने हुन्छ नि त तराईतिर, तपाईँको पाहाडतिर बसेको तराईतिर त्यसो गर्छ, यस्तो डोरीले अगाडि पछाडि घुमाएर चाहिँ मजाले बोक्छ क्या पानी है। त्यो पानी बोक्दा बोक्दा पछाडिको त्यो गाग्री त के भएछ, प्वाल परेछ कि है। प्वाल परे पनि त्यो मालिकले त के गर्छ, लाँदै ल्याउँदै गर्दछ है। ल्याउँदै घर आउँदासम्म त पानी छैन गाग्रीमा होइन, तरै पनि त्यो मालिकले त के गर्छ, लगेको लगेको गर्छ। त्यो गाग्रीलाई अचम्मै लागेछ, एक दिन सोधेछ अरे क्या, मालिक तपाईँले मलाई के गर्नुहुन्छ, ठुलो आशा लिएर इनारमा डुबाउनुहुन्छ होइन, पानी निकाल्नुहुन्छ, यहाँ पुरा आशा लिएर घर आउनुहुन्छ, तर म घर आउँदा के हुन्छ अरे, तपाईँलाई म पानी दिन सक्दिनँ हो, म त उपयोगी भएन तपाईँको लागि, फाइदाजनक भएन, तर पनि तपाईँले किन डेली मलाई लानुहुन्छ ल्याउनुहुन्छ भनेर सोध्यो अरे। अनि त्यो मालिकले भनेछ अरे, म तिमीलाई एउटा कुरा भन्छु भन्छ अरे। ल जाँदाखेरि के भन्छ अरे, अगाडि ल्याएछ अरे कि त्यो अगाडि ल्याएछ। ल अब तिमी हेर्दै हेर्दै कि इनारसम्म पुग्यो अरे हो, फेरि डुबायो, फेरि हेर्दै हेर्दै ल्यायो, तिमीले बाटोमा के देख्यौ भनेर सोध्यो अरे क्या होइन। उसले भनेको थियो घरदेखि इनार पुगेर इनारदेखि घर आउँदा चाहिँ हेर है तिमी बाटोमा भनेको थियो होइन। अनि उसले राम्रोसँग हेर्दै हेर्दै जाँदा चाहिँ के अरे फुलै फुल देखेछ अरे क्या हो, मैले त फुलै फुल देखेँ। त्यो फुल कसको कारणले गर्दा फुलेको थाहा छ तिमीलाई भनेर सोधेर क्या। उसलाई के थाहा होइन, मलाई थाहा भएन। त्यो फुल फुलेको कारणले के अरे, त्यो गाग्रीको कारणले गर्दा क्या। किन भन्नुहोस् त, पानी चुहियो नि त त्यहाँ बाटोमा हो, पानी चुहुँदै चुहुँदै गएको छ, पानी चुहुँदै आएको छ, उसको पानीको चुहाइले गर्दा त्यो ठाउँमा के भयो अरे, फुल लाग्यो अरे। तर त्यसलाई थाहा छैन, उसले सोच्दैछ म चाहिँ के छु, फाइदाजनक छुइनँ म है। है फिलेमन जस्तो, फिलेमनलाई चाहिँ ओनेसिमस जस्तो फाइदाजनकै छैन हो, तर चाहिँ ऊ पल परे तापनि, मालिकको लागि चाहिँ फाइदाजनक नदेखिए तापनि, तर उसको कारणले के भइरहेछ त्यहाँ फुल त फुलिरहेको रहेछ नि त। तर मेरो जीवन पनि त्यस्तै हुनसक्छ। तपाईँ सोच्दै हुनुहुन्छ म सेवा आउँदाखेरि प्रभुको सेवा गर्दा म कसैको लागि फाइदा छुइनँ होइन, मैले मण्डलीमा केही गर्नु सकेको छैन, अस्ति भर्खर आएले वचन, अस्ति आएको चाहिँ भाइले चाहिँ उफ्री उफ्री होइन टेबल ठटाइ ठटाइ वचन दिन्छ, कति आत्मा बचाइसक्यो होइन, म त त्यही कुना मात्रै बसेको बसेँ, त्यही कुना मात्रै बसेको बसेँ, म त केही फाइदा छैन मण्डलीमा गएर पनि भनेर भन्दै हुनुहुन्छ होला। तर तपाईँको कारणले गर्दा फुल चाहिँ के हुन्छ, फुलेको हुन्छ। तपाईँ म जीवनमा चाहिँ कहिले पनि फाइदाजनक अथवा फाइदारहित हामी छैनौँ भन्ने कुरालाई याद गर्नुहोस्। त्यस कारण तपाईँ र म चाहिँ परमेश्वरको उपस्थितिमा जब आउँदा हुँदै है, तपाईँ मैले कहिले पनि म चाहिँ फाइदारहित छु भनेर सोच्नु हुँदैन। परमेश्वर तपाईँ मलाई कुनै न कुनै प्रकारले के हुनुहुन्छ, प्रयोग गरिरहेको हुन्छ है। तपाईँलाई प्रयोग गर्न नसकेर तपाईँलाई त्यही परिस्थितिमा लगेर, अनुभवमा लगेर पछि त्यही नै के हुन्छ होला, आशिष कारण बनाउन सक्नुहुन्छ, गवाहीको कारण बनाउन सक्नुहुन्छ है। अब त्यो के भयो अरे, जहाज त फुट्यो त अब है, फल्याकै फल्याकमा फुट्दै फुट्दै गयो है। सोच्थ्यो होला अब म त फल्याक टुटेर गएँ समुद्रमा, अब बोक्दै बोक्दै म कहाँ पुग्छु भनेर सोचेको थियो होला होइन। तर के भन्छ बाइबलले यहाँ, के भन्छ अरे, 44 पद पढ्नुहोस् त।
अनि बाँकी रहेकाहरू चाहिँ कोही फलाकहरूमा र कोही जहाजका भत्किएका टुक्राहरूमा जाउन् भन्ने आज्ञा दिए।
हजुर, हजुर,
अनि यस्तो भयो, तिनीहरू सबै सुरक्षा साथ जमिनमा उत्रे।
हजुर, हेर्नुहोस् त, त्यो पानी जहाजमा डुबेर मर्न लागेका मान्छेहरू सबैजना सकुशल के भयो अरे भन्नुहोस् त? हजुर, जमिनमा उत्रे। कारण के हो भन्नुहोस् त? त्यो टुक्रा फलाएको हो नि त है, त्यो टुटेको पानी जहाजको फलाएको हो नि त। तपाईँमा त्यस्तै टुटेको पानी जहाजको फलाएको भए तापनि कसैको लागि हामी के हुन सक्छौँ, तार्ने होइन, बच्ने कारण हामी बन्न सक्छौँ है। यो हो परमेश्वरको अद्भुत काम भनेको है। आज तिनीहरू चाहिँ त्यो जहाजमा गएर बाँच्ने आशा थिएन है, त्यो जहाज त भत्किसकेको थियो है। त्यो फलाकोले सोच्यो, अघि मैले भनिहालेँ, हामी त अनुपयोगी, अब त जहाजबाट निस्केर गयौँ, अब त हामी त कहाँ पुग्छ पुग्छ सोचिरहेको थियो होला। तर त्यही टुटेको फ्ल्याग, त्यही भत्केको पानी जहाजको फ्ल्याग के भयो अरे, मान्छेहरूलाई पारी तार्ने के भयो, मान्छेलाई बचाउने काम गर्छ। यसकारण तपाईँ र म पनि टुटेका हुन सक्छौँ, तपाईँ र म पनि भत्किएका हुन सक्छौँ, तपाईँ र म चाहिँ गिरेको हुन सक्छौँ, तर पनि तपाईँ र म चाहिँ कसैको लागि के हुन सक्छौँ, एउटा उपयोगी कारण हुन सक्छौँ है। यो काम परमेश्वर तपाईँ मलाई गर्न चाहनुभयो, त्यो परिस्थितिमा लगेर मात्रै परमेश्वरले त्यो अद्भुत काम गर्न चाहनुभएको छ है। आज त्यो चित्कार, जहाजमा भएको चित्कारलाई परमेश्वरले यहाँ बताउँदै हुनुहुन्छ। त्यहाँ सबै मान्छे चिच्याएका थिए, हताश निराश, बाँच्ने आशा थिएन तिनीहरूको जीवनमा। तर पनि त्यो ठुलो जहाजले होइन, तर त्यो जहाजबाट टुटेको फ्ल्यागले मान्छेहरू के गर्न सक्यो, बाँच्न सक्यो। हेर्नुहोस् है, यसकारण परमेश्वर तर मलाई के गर्नुभएको र अघि पढेका थियौँ, आदर योग्य परमेश्वर बनाउनु भएको छ, तर म अनमोल परमेश्वरले बनाउनु भएको छ। कारण किन? किनभने परमेश्वर तर मलाई के हुनुहुन्छ अरे, प्रेम गर्नुहुन्छ। पैसा छ तपाईँसँग, पैसा लिनु भएको छ, कसैले दिनुहोस् त पैसा, उदाहरण मात्रै भन्नको लागि पैसा छ होला, कसैले दिनुहोस्, कति पनि पैसा हुन्छ दिनुहोस् त। हो ल फर्काउँछु ल, नेपालको रहेछ अरे, कति नै 20 रुपियाँ रहेछ होइन, देख्नुहुन्छ 20 रुपियाँ हो, सबैलाई थाहा छ पैसा के को हो भन्नुहोस् त, कागजको।
कागज।
यो कागजको पैसा कहाँ भेटिँदैन संसारको भन्नुहोस् त?
हरेक ठाउँ संसारभरि।
हजुर, संसारभरिमा के ठाउँमा भेटिँदैन यो, कहाँ पाइँदैन भन्नुहोस् त पैसा? डस्टबिनमा पाइँदैन। तपाईँ डस्टबिन कहिले पैसा पाउनु भएको छ? पाउनु भएको छ डस्टबिनमा?
छैन।
पाइँदैन क्या, डस्टबिन हुँदैन, यो टिपिहाल्छ मान्छे डस्टबिन पुग्नुभन्दा अगाडि। हो कि त? यो पैसा छ अब यहाँ काचाकुचुक गरेँ मैले होइन, हो हो यहाँ फाल्यो भने रिसाउनुहुन्छ होला भान्जा होइन, हो। अब यो पैसा हेर्नु, यसको भ्यालु कति थियो पहिला भन्नुहोस् त? 20 रुपियाँ थियो। अब यो काचाकुचुक भयो होइन, यसो हेर्दा छि भन्छ होला मान्छे, हेर्दा पैसा यसलाई यसो सल्लाह गर्दा के हुन्छ, यो यसको 20 रुपियाँ भ्यालु घट्यो घटेन भन्नुहोस् त? घटेन होइन, हो के घट्छ यसको भ्यालु भन्नुहोस् त? तपाईँहरूमा पनि यो पैसा जस्तै हो, बुझ्नु नि, चाहे यो तपाईँमा काचाकुचुक होस्, चाहे यो बाटोमा फालेको किन नहोस् होइन, चाहे यो चाहिँ जस्तै अवस्थामा किन नहोस्, तर तपाईँ मेरो भ्यालु परमेश्वर कहिले पनि के हुँदैन, घटेको हुँदैन है। कारण चाहिँ किन छ अरे भने तपाईँहरू म चाहिँ डस्टबिनमा पाइँदैन नि त है। विश्वासी डस्टबिनमा पाइनु हुँदैन, याद गर्नु। डस्टबिन हुने के हो भन्नुहोस् त? फोहोर राख्ने ठाउँ हो नि त, कस्तो गनाउँछ है। एकजना साथी थियो कि, त्यो साथीको कुरा गर्न अलिकति रिसाउनुहुन्छ होला, त्यो नाम नलिउँ, विश्वासी होइन क्या। त्यो साथीले ल हेर्नुहोस् न, भ्यालु घटेको छ राख्नुभयो उहाँले, च्यात्तै गरेर राख्नु हुँदैन उहाँले हो। हो अब यहाँ त्यो व्यक्तिले के भने, ब्रो के अरे बङ्गाली हेर्ने हो भने, मैले त डोमिनेट गर्न भनेको होइन, त्यो मान्छेले भनेको उदाहरण मात्रै भनेको, बङ्गाली हेर्ने हो भनेर, कहाँ छ र यहाँ हेर्ने हो देखाउनु नि त भने, यता ढुङ्गा लिएर त्यो डस्टबिनमा ड्याम्मै हाल्यो ढुङ्गाले, दुइटा बिरालो फुत्तै बाहिर निस्क्यो त डस्टबिनबाट, देख्नुभयो बङ्गाली अरे। किन भन्दा बङ्गालीहरू चाहिँ त्यो डस्टबिनमै त्यो फोहोर खोजिरहेको छ जहिले भनेर होइन। देख्नुभयो, यता त कस्तो थाहा छैन कि कुवेतमा चाहिँ त्यो प्लास्टिक बोकेर त क्यानहरू के के खोजिरहेको थियो, लौरो लिएर चाहिँ कोतारिरहेको छ डस्टबिनमा क्या, बिरालो फुत्त निस्क्यो त बङ्गाली देख्नुभयो भने बुझ्नु नि, किन चाहिँ डस्टबिनमा भेट्छ नि त बङ्गालीलाई हो, यस कारण त्यो बिरालोको उसले सँगै दिएको। तपाईँलाई पनि त्यस्तो डस्टबिन भेटिनुहुन्छ त अनि विश्वासी भएर, किन परमेश्वर तपाईँलाई त अनमोल बनाउनु भएको छ नि, आदरयोग्य परमेश्वरले बनाउनु भएको छ तपाईँलाई मलाई होइन। र अद्भुत काम गरेर परमेश्वरले तपाईँ मेरो जीवनमा चाहिँ होइन एउटा नयाँ काम गर्न चाहनुभएको छ। तपाईँलाई म चाहिँ कहाँ पाइनु हुँदैन? डस्टबिनमा पाइनु हुँदैन। कहाँ पाइनुपर्छ भन्नुहोस् त? प्रभुको घरमा पाउनुपर्छ, सुन्दर भन्ने बन्दरगाहमा पाउनुपर्छ। अनि मात्रै परमेश्वरले भन्न सक्नुहुन्छ, तिमी चाहिँ मेरो निम्ति के छौ? अनमोल छौ। तिमी मेरो निम्ति के छौ? आदरयोग्य छौ है। त्यति कसै मान्छेले भन्छ तपाईँलाई अनमोल छ, आदरयोग्य छ भन्छ? भन्दैन। कारण चाहिँ तपाईँ त्यो प्रकारको कार्य चाहिँ गरेर हिँड्नुपर्छ। यस कारण परमेश्वरले तपाईँ मलाई अनमोल बनाउन चाहनुभएको छ होइन, आदरयोग्य बनाउन चाहनुभएको छ। तपाईँ म बहुमूल्य छु है, अनमोल छु। तर तपाईँ मेरो जीवनमा चाहिँ डस्टबिनमा चाहिँ पाइनु हुँदैन है। तपाईँ मेरो जीवनमा चाहिँ मल्ला हामी हुँदैन है, प्रभु घर छोड्ने हुँदैन, प्रभुको दासहरूको आज्ञालाई पालन नगर्ने हामी हुँदैन। तर आज हामी टुटे तापनि, फुटे तापनि, गिरे तापनि तपाईँ म चाहिँ युजफुल हुन सक्छौँ है। हामी के हुन सक्छौँ भने प्रयोग आउने हुन सक्छौँ, फाइदाजनक हामी हुन सक्छौँ। यस कारणले गर्दा परमेश्वरले तपाईँ मलाई यो प्रतिज्ञा है यशैया 43 अध्यायको 19 पद दिनुभएको। हेर पढ्नुहोस् त फेरि एकपल्ट, कति मजाले।
हेर, म एउटा नयाँ काम गर्नेछु, अहिले त्यो उत्पन्न हुनेछ, के तिमीहरूले त्यो जान्नु पर्दैन र?
हेर्नुहोस् त, के तिमीले त्यो जान्नु पर्दैन र? हो हजुर,
म उजाड स्थानमा एउटा मार्ग र मरुभूमिमा नदीहरू बनाउनेछु।
हेर्नुहोस् है, हेर भन्छ क्या, कहाँ कमा दिएको छ होला होइन? हो, भनेको चाहिँ के भनेको, यता हेर भनेको हुन त इङ्ग्लिसमा त बिहोल्ड भन्छ, भनिसक्नु होला प्रभुको दासहरूले, मैले नसुन्ने कारणले अलिकति भने। बिहोल्ड भनेको क्या, होल्ड भनेको पर्खिनु भनेको नि होइन। एकदम हामी चाहिँ के हुनुपर्छ, हेरेपछि एकदम होल्ड गरेर बस्नु सक्नु हुनुपर्छ क्या। हेरेर यता हेर्नु उता हेर्नु भन्न खोजेको होइन। परमेश्वरले काम गर्नुभएको छ, काम गर्छु भन्नुभएको छ, तर मान्छे पर्खिने हुनु पऱ्यो नि त, होल्ड गरिसक्नु पऱ्यो क्या हाम्रो जीवनमा। हामी कति आत्ति पठाइहुन्छौँ, परमेश्वरले काम गर्छु भन्नुभएको छ भने हामी धीरजै धर्दैनौँ, हामी हेर्दैनौँ, तर क्या हामी आत्तालेर कामै बिगारी पठाउँछौँ हो। यस कारणले गर्दा परमेश्वर तपाईँ मेरो जीवनमा चाहिँ काम चाहिँ गर्नुहुन्छ, निश्चय गर्नुहुन्छ, तर तपाईँले पर्खिनु हुनुपर्छ। अनमोल हामी हौँ। परमेश्वर तपाईँ मलाई चाहिँ साइप्रसको आड लाउन चाहनुहुन्छ, सुन्दर बन्दरगाहमा राख्न परमेश्वर चाहनुहुन्छ हो। आज त्यो जाटर लङ्गरमा रहेको परमेश्वर चाहनुहुन्छ। अनि तपाईँमा टुटेता फुटेका भए तापनि तपाईँलाई म चाहिँ फाइदाजनक बन्न सक्छौँ र परमेश्वर तपाईँ मेरो जीवनमा चाहिँ एउटा अनमोल तपाईँलाई मलाई बनाउन सक्नुहुन्छ है, आदरयोग्य परमेश्वर बनाउन सक्नुहुन्छ। यस कारण यो नै तपाईँलाई मलाई परमेश्वरले है, हामी त संसारमा एकदमै तुच्छ गनिएको मूर्ख है, काम नलाग्ने मान्छेहरूलाई परमेश्वर अनमोल बनाउन चाहनुभएको छ, आदरयोग्य परमेश्वर बनाउन चाहनुभएको छ। यस कारणले गर्दा परमेश्वर तपाईँ मलाई सहायता गरौँ। यो उजाड स्थानमा एउटा मार्ग प्रशस्त परमेश्वर गर्न चाहनुभएको छ। यो उजाड स्थानमा परमेश्वरले मरुभूमिमा नदीहरू बगाउन चाहनुभएको छ। यो कुरालाई हामी चाहिँ के हुनुपर्छ, अब परमेश्वरको मण्डलीमा रहेर, सेवकामा रहेर हामी परमेश्वरको यो कार्यलाई हामी के हुनुपर्छ, पुरा गर्दै जानुपर्छ। प्रभुले हामीलाई सहायता गर्नु। सबैजनालाई जय मसीह।